पब्लिक इन्टरनेसनल ल सामान्यतया हामीले इन्टरनेसनल ल मात्रै भन्छौँ, तर कानुनलाई विभिन्न किसिमबाट वर्गीकरण गरिएको छ। एउटा नेचुरल ल, अर्को पोजिटिभ ल। जुरिस्प्रुडेन्सका कुरा पनि यहाँनिर आउँछन्। पोजिटिभ ललाई पनि हामीले दुई भागमा बाँड्छौँ, एउटा इन्टरनेसनल ल, अर्को नेसनल ल। इन्टरनेसनल ललाई पनि हामीले दुई भागमा बाँड्छौँ, एउटा पब्लिक इन्टरनेसनल ल, अर्को प्राइभेट इन्टरनेसनल ल। र अब नेसनल ललाई पनि हाम्रो हिसाबबाट दुई हिसाबले बाँड्छौँ, एउटा चाहिँ सब्सटेन्सियल ल, अर्को प्रोसिड्युरल ल। तर अब यहाँ हामीले अरू चिजलाई त ध्यान दिएनौँ, सब्सटेन्सियल ल, प्रोसिड्युरल ल, तर त्यसमा पनि इन्टरनेसनल पार्ट हुनसक्छ। तर सामान्यतया इन्टरनेसनल ललाई दुई भागमा बाँडिन्छ, त्यो भनेको पब्लिक इन्टरनेसनल ल एउटा र अर्को प्राइभेट इन्टरनेसनल ल। केलाई प्राइभेट इन्टरनेसनल ल भन्ने, केलाई पब्लिक इन्टरनेसनल ल भन्ने? जुन ल बनाउनको लागि, कार्यान्वयन गर्नको लागि राज्य नै सहभागी हुन्छ त्यसलाई पब्लिक इन्टरनेसनल ल भन्ने, र जुन कानुन बनाउन एकभन्दा बेसी राज्य चाहिँ सहभागी हुँदैनन्, तर अर्थात् चाहिँ एउटा देशको जनता र अर्को देशको सरकार, एउटा देशको जनता र अर्को देशको जनता, अर्थात् एउटा देशको संस्था र अर्को देशको संस्था वा एउटा देशको संस्था र अर्को देश बीचको सम्बन्धलाई गाइड गर्ने विषय छ भने त्यसलाई प्राइभेट इन्टरनेसनल ल भनिन्छ। पब्लिक इन्टरनेसनल ल भनेको चाहिँ एउटा राज्य र अर्को राज्य बीचको सम्बन्ध हो। र केलाई चाहिँ हामीले के चिजले चाहिँ तपाईँको पब्लिक इन्टरनेसनल ल बनाउँछ भन्दा एउटा देशको राज्य अर्को देशको, अर्थात् चाहिँ अर्को देश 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 बीचको सम्बन्ध आफैले कानुन बनाउँछ, त्यसबाट अर्गानोग्राम आफैले बनाउँछन्, त्यसको कार्यान्वयन आफैले गर्छन् र यदि त्यसको कार्यान्वयन गर्दैनन् भने बिस्तारो सफ्ट रूपमा चाहिँ उसलाई साइड लगाइदिन्छन्। भनेको एकैचोटि युद्ध गर्ने नेसनल कानुनमा चाहिँ ल मेकिङ बडी छुट्टै हुन्छ, एन्फोर्समेन्ट बडी छुट्टै हुन्छ, इन्टरप्रिटेसन गर्ने छुट्टै हुन्छ। इन्टरनेसनल लमा पनि हुन्छ, तर यहाँ चाहिँ एक्जिक्युसन नगर्दाखेरि फाइन वा पेनाल्टी हुन्छ। इन्टरनेसनल लमा चाहिँ डाइरेक्ट फाइन र पेनाल्टी त्यहाँ पनि हुन्छ हुन त, तर इन्टरनेसनल लमा चाहिँ के हुन्छ भन्दा बिस्तारै त्यो देशलाई एक्ल्याउने किसिमको तपाईँको पनिसमेन्ट सिस्टम हुन्छ। त्यो दुईटाको डिफ्रेन्स त्यहाँनिर छ। अब इन्टरनेसनल ल कहाँबाट आयो भन्ने कुरा पनि छ, एउटा इस्यु हुनसक्छ। जस्तै ऊ बेला जुनसुकै कानुनको स्रोत भनेको धर्मशास्त्र हुन्। जस्तै इन्टरनेसनल लमा पनि, जस्तै हिन्दू लमा पनि इन्टरनेसनल लका कुरा छन्, जस्तै बुद्धिस्ट लमा पनि इन्टरनेसनल लका कुरा छन्, क्रिस्चियन लमा पनि इन्टरनेसनल लका कुरा छन् र इस्लामिक लमा पनि इन्टरनेसनल लका कुरा छन्। र तिनै कुराहरूलाई अहिले पछिल्लो समयमा पोजिटिभ हिसाबबाट अर्थात् चाहिँ राज्य राज्य मिलेर आफैले कन्भेन्सन ट्रिटी बनाए र त्योभन्दा पहिला कस्टम ट्रेडिसन इत्यादिले काम गर्थे। अब इन्टरनेसनल लमा विभिन्न धारहरू छन्। जस्तै एउटा सामान्यतया हेर्दा चाहिँ एउटा तपाईँको न्युयोर्क धार छ इन्टरनेसनल लमा, अर्को चाहिँ जेनेभा धार छ, त्यसपछि अर्कोमा हेग धार छ। तर यी विभिन्न किसिमका इस्यु यी नै विषयसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध राख्छन्। प्लस हाम्रोमा अहिले एयर लको लागि इकाओ छ छुट्टै नै, उसैले नै कन्ट्रिब्युसन गर्छ। त्यसपछि विभिन्न विषयसँग जुनसुकै विषय छ हरेक विषयमा कुनै न कुनै कन्भेन्सन, प्रोटोकल, कस्टम, ट्रेडिसन अर्थात् चाहिँ त्यहाँनिर कोभिनेन्ट केही न केही बनेको हुनसक्छ। त्यसकारण इन्टरनेसनल लको विषयमा चाहिँ पहिलोचोटि फेरि इन्टरनेसनल ल शब्द प्रयोग गर्ने व्यक्ति को हुन् भन्दाखेरि जेरेमी बेन्थामै हुन्। त्योभन्दा अगाडि इन्टरनेसनल ललाई कसैले के भन्थे भन्दा कसैले क्रिस्चियन ल भन्थे, अर्थात् चाहिँ कसैले क्यानन ल भन्थे, जेसुकै भनुन्। तर अब कतिले चाहिँ law of the Christian nation भने, कतिले यो law of the civilized nation भने, भन्दा भन्दै पछि चाहिँ क्रिस्चियन नेसन पनि हटे, मुस्लिम पनि सँगसँगै आए, हिन्दू पनि सँगसँगै आए। त्यसपछि इन्टरनेसनल ल भन्ने शब्द आयो। विशेष गरी इन्टरनेसनल ल भन्ने शब्द पहिलोचोटि जेरेमी बेन्थामले प्रयोग गरे र उनले पछि 1843मा एउटा प्रिन्सिपल अफ इन्टरनेसनल ल भन्ने बुक लेखे र त्यो लेखेपछि मात्र यसलाई इन्टरनेसनल ल भनेर स्पेसलाइज फर्मबाट विकास भएको हो। र प्राचीन एन्सियन्ट रूपमा चाहिँ जाँदाखेरि रोमन लमा पनि इन्टरनेसनल ल छ। एउटा चाहिँ रोमन लमा तीन किसिमका कानुन बाँडिएको थियो, एउटा चाहिँ जस जेनिटम, अर्को जस सिभिले, अर्को जस नेचुरली। अर्थात् चाहिँ जस जेनिटम भनेको विश्वको मान्छेको लागि, अर्थात् चाहिँ विदेशी मान्छे रोमनमा हुने इस्युमा र त्यहाँका स्लेभहरूको लागि लागू हुन्थ्यो। त्यसपछि जस सिभिली रोमनमा बसेका जनतालाई मात्रै लागू हुन्थ्यो।
र जस्ट नेचुरली भनेको त्यो चाहिँ ह्युमन राइट्स, अहिलेको ह्युमन राइट्स जस्तो कन्सेप्ट हो, विश्वका नागरिकहरूलाई लागू हुने कानुन थियो र त्यो बेलादेखि नै इन्टरनेसनल लको प्र्याक्टिसको रूपमा आउँछ। तर इन्टरनेसनल ल चाहिँ कहाँबाट आयो भन्ने ओरिजिन एन्ड डेभलपमेन्ट इम्पोर्टेन्सको कुरा गरेको छ। र योभन्दा अगाडि जस्तै सबैभन्दा वेस्टफालिया ट्रिटी, यो मोडर्न इन्टरनेसनल लको सुरुवात त्यहाँबाट सुरुवात भएको छ। र वेस्टफालिया ट्रिटीले तपाईँको 30औँ वर्षदेखि आएको धार्मिक युद्धलाई अन्त्य गर्न सफल भयो र त्योभन्दा 30 वर्षको मात्र थिएन धार्मिक युद्ध, त्योभन्दा सयौँ वर्षको युद्ध थियो, त्यसलाई अन्त्य गर्यो ट्रिटीको कारणले। र त्यही कारणले चाहिँ सेपरेसन अफ पावरका कुराहरू, चेक एन्ड ब्यालेन्सका कुराहरू इन्टरनेसनल लमा त्यो ट्रिटीले हाल्यो। र एकैचोटि 1648 पछि, त्यो चाहिँ 1648को अग्रिमेन्ट हो, ट्रिटी हो, र एकैचोटि आएर तपाईँको 1815मा भेना कन्फरेन्स बन्यो। र 1648देखि तपाईँको 1815सम्म त्यस्ता कुनै पनि इन्टरनेसनल इन्सिडेन्ट्सहरू भएनन्। र त्यो तपाईँको 1815मा आउनुको कारण पनि नेपोलियनले त्योभन्दा अगाडि युरोप कब्जा गरेका थिए, त्यसलाई नेपोलियनलाई कमजोर भइसकेपछि तपाईँको फ्रान्सको पावरलाई कमजोर बनाउन 1815को तपाईँको इन्टरनेसनल कन्फरेन्स गरिएको थियो। त्यसपछि तपाईँको 1856मा पेरिस कन्भेन्सन भयो र पेरिस कन्भेन्सन इस्यु गर्यो। त्यसमा चाहिँ के थियो भन्दा ऊ बेला हात हतियार भनेको तपाईँको बेलुनबाट झारिन्थ्यो र कस्ता कस्ता किसिमका विषयवस्तु कति हदसम्म झार्ने, अर्थात् चाहिँ सिभिलियनहरूलाई जताभावी मार्नको लागि त्यस्ता झार्नु हुँदैन भन्ने कन्भेन्सन बन्यो। त्यसपछि अर्को चाहिँ तपाईँको 1864मा चाहिँ तपाईँको युद्धको क्रममा चाहिँ घाइते सैनिकहरूको सुरक्षाको लागि एउटा कन्भेन्सन बन्यो। त्यसपछि 1868मा अर्को सेन्ट पिटर्सबर्ग भन्ने अर्को कन्भेन्सन बन्यो र त्यसपछि 1899 र 1907मा हेग कन्फरेन्सहरू बने। र योभन्दा अगाडि के रहेछ, कन्फरेन्स सिस्टम रहेछ। जब समस्या आउँछ त्यसको समाधान गर्न कन्फरेन्स गर्ने, राज्य राज्यहरूलाई एकै ठाउँमा बोलाउने र त्यसलाई छलफल गरेर सल्भ गर्ने, त्यसपछि फेरि सकिदिने र जहिले अर्को समस्या आउँछ फेरि त्यही कुरा इस्टाब्लिस गर्ने थियो। र आइसिआरसीले एउटा पर्मानेन्ट बडी थियो, सुरुमा त्यो एनजिओ थियो, आइएनजिओ थियो र पछि त्यसले विश्वका सरकारहरूलाई सँगै ल्याएर काम गर्ने ह्युमेनिटेरियन लमा विश्व एउटा महत्त्वपूर्ण काम गरेको छ। र हेग कन्फरेन्स पनि त्यस्तै हो। तत्कालीन हेग कन्फरेन्स आयोजना गर्नमा रसियाका तत्कालीन राजा जार निकोलस जार सहितका विभिन्न देशहरूका व्यक्तिहरू सँगै आएपछि उनीहरूले एउटा मिन्स एन्ड मेथड अफ वारको लागि एउटा विभिन्न कन्फरेन्सहरू, विभिन्न कन्भेन्सनहरू आयोजना गरे। त्यो 1899 र 1907मा रह्यो र 1907मा लगभग 13वटा कन्भेन्सन पास गरे र 2वटा डिक्लरेसन पास गरे। तर त्यसमध्ये अधिकांश अहिले पनि कार्यान्वयनमै छन् र धेरै चाहिँ त्यो बेला नै अन्त्य भएको देखिन्छ। र यो बेलादेखिको इस्युमा चाहिँ पब्लिक इन्टरनेसनल ल अब तपाईँको पर्मानेन्ट बडीको रूपमा हेर्नुहुन्छ भने लिग अफ नेसन्स हो, अर्थात् चाहिँ त्यो 1919मा लिग अफ नेसन्स इस्टाब्लिस भयो। त्यसपछि तपाईँको 1925को चाहिँ अर्को लोकार्नो ट्रिटी, त्यो चाहिँ पिसफुल सेटलमेन्ट अफ डिस्प्युटको लागि ल्याइएको थियो, वारको मेथड प्रयोग नगर्ने भन्यो। तर जर्मनीले नै तपाईँको 1834देखि मानेन त्यसलाई, त्यसपछि त्यसको काम आएन। र 1928मा केलग ब्रियन प्याक्ट, यो हिस्टोरिकल ब्याकग्राउन्डमा आउँछ। र केलग ब्रियन प्याक्टले पनि तपाईँको शान्तिपूर्ण हिसाबबाट विवादको समाधान गर्ने, युद्धमा नजाने बनायो, तर वास्तवमा त्यो हुन सकेन। नभएपछि दोस्रो विश्वयुद्ध भयो र फर्मल्ली तपाईँको युनाइटेड नेसन्स इस्टाब्लिस भयो 1945मा। र अहिले चाहिँ विश्वमा कि त आइसिआरसी छ कि त युनाइटेड नेसन्स छ र विभिन्न अन्य स्पेसलाइज एजेन्सिजहरू छन्। युनाइटेड नेसन्स अन्तर्गत विभिन्न स्पेसलाइज एजेन्सिजहरू छन्, तिनीहरूले नै इन्टरनेसनल लको एरियालाई चाहिँ गभर्न गरेको छ। र अब अहिले चाहिँ वास्तवमा इन्टरनेसनल ल बिना कुनै पनि विषय सम्भव छैन। तपाईँले इन्टरनेट चलाउनुहुन्छ, त्यहीँ पुग्छ, एउटा विदेशी ब्रान्डको सामान कन्ज्युम गर्नुहुन्छ, कुनै न कुनै लले त्यहाँ छोएकै हुन्छ। तपाईँको राज्यमा विदेश भ्रमणमा जानुहुन्छ, इन्टरनेसनल लले नै गभर्न गर्छ। अर्थात् चाहिँ इमिग्रेसनमा जानुहुन्छ, इन्टरनेसनल लले नै गभर्न गर्छ। अर्थात् चाहिँ विदेशमा गएर प्रपर्टी किन्नुहुन्छ, इन्टरनेसनल लले नै गभर्न गर्छ। अर्थात् चाहिँ विदेश अर्को देशमा गएर नेसनालिटी प्राप्त हुन्छ, त्यो पनि इन्टरनेसनल लकै हिसाबबाट प्राप्त हुन्छ। त्यो हुनाले केल्सनले के भनेका थिए भन्दा इन्टरनेसनल ल भनेको रियल ल हो र वास्तवमा ग्राउन्ड नर्म भनेको इन्टरनेसनल ल नै हुन्छ भनेर व्याख्या गरेका थिए ऊ बेला। र अस्टिनले इन्टरनेसनल ललाई पोजिटिभ मोरालिटी मात्रै हो, अर्थात् चाहिँ यो वास्तवमा कानुन होइन भनेर व्याख्या गरेका थिए। र अस्टिनको यो डेफिनेसनलाई अहिले लागू हुँदैन, किनकि अस्टिनको आधारमा हेर्दा ल मेकिङ बडी इन्टरनेसनल लमा छैन, ल इन्टरप्रिटेसन गर्न जुडिसरी छैन, त्यसपछि इम्प्लिमेन्टेसन गर्ने इन्फोर्समेन्ट मेकानिजम पनि छैन, अर्थात् चाहिँ देशको राष्ट्रिय कानुनमा जस्तो आर्मी पुलिस पनि छैनन् भन्ने मान्यताले यसलाई रियल ल मानेनन्। तर अहिले वास्तवमा त्यो संरचनामा यो चाहिँ सबै लको लागि सुप्रा नेसनल पनि होइन, एउटै देश बन्न लागेको पनि होइन, कलेक्टिभ सेक्युरिटीको लागि इन्टरनेसनल लले काम गरिराखेका छन् र विश्वको मान्छेको लागि हितको लागि इन्टरनेसनल लले काम गरिराखेको अवस्था देखिन्छ। र अब अर्कोमा जाँदा चाहिँ एचएलए हार्टले पनि इन्टरनेसनल ल हो कि होइन भन्दा बिचमा बसे, उनले होइन पनि भनेनन्, हो पनि भनेनन्, तर इन्टरनेसनल ललाई साँच्चै ल हो भनेर व्याख्या गर्ने केल्सनले हो। त्यो हुनाले केल्सनको ग्रन्थम भनेको विश्वमा कानुन हुँदैन, एउटा सोसाइटीमा कानुन बन्छ, क्रमिक रूपमा छिमेकी सोसाइटीमा त्यही कुरा एडप्ट गरिन्छ, त्यसलाई राज्यले स्वीकार्छ, त्यो राज्य भएपछि अर्को राज्यले पनि त्यो राज्यको ग्रन्थमलाई मान्दै जान्छ। त्यसकारण अन्तिममा ग्रन्थम भनेको इन्टरनेसनलाइज हुन्छ, जुन ट्रेडिसन अहिले इस्टाब्लिस हुन लागिसकेको छ। किनकि जुनसुकै विषयमा हामीले ठोकिँदै जाँदाखेरि इन्टरनेसनल लका इस्यु आउँछ र इन्टरनेसनल लबाट आएका चिज इस्युहरूले राइट्स र रेस्पोन्सिबिलिटीले, राइट्स र ड्युटीले एउटा बाध्यात्मक हिसाबले कार्यान्वयन गर्नलाई सहयोग पुर्याएको देखिन्छ। अहिलेको इस्युमा त्यो छ। र हल्यान्डले इन्टरनेसनल ललाई vanishing point of the jurisprudence भने, तर वास्तवमा अहिले त्यो लेभलमा छैन, भनेको जुरिस्प्रुडेन्सकै अन्त्य हुने ठाउँ हो र भनेर व्याख्या गरे। तर वास्तवमा अहिले यसमा चाहिँ हल्यान्डले भने जस्तो कुरा पनि छैन, किनकि अहिले इन्टरनेसनल ल चाहिँ जुरिस्प्रुडेन्स अफ the jurisprudence पनि भएर अगाडि बढिराखेको देखिन्छ। अब कहिलेकाहीँ यहाँनिर इस्यु आउँछ, इन्टरनेसनल ल र तपाईँको इन्टरनेसनल रिलेसनमा के चिज चाहिँ सम्बन्ध गाँस्छ, इन्टरनेसनल रिलेसन, इन्टरनेसनल ल भनेको इन्टरनेसनल रिलेसन हो कि होइन, अर्को क्वेसन। इन्टरनेसनल रिलेसनको पाटो पनि इन्टरनेसनल लमा हुन्छ, तर इन्टरनेसनल लको स्कोप धेरै नै छ। रिलेसन इन्टरनेसनल रिलेसनमा मात्रै सम्बन्ध राख्दैन, यसले राइट्स र ड्युटिज पनि क्रिएट गर्छ, रेस्पोन्सिबिलिटी पनि क्रिएट गर्छ, स्याङ्सनिङ पावरलाई पनि त्यहाँनिर क्रिएट गरेको देखिन्छ। त्यस कारणले यसका इस्युजहरूलाई हामीले हेर्छौँ। अब यहाँ के को आधारमा यहाँनिर छ nature and basis of international law. International लका बेसिस के हो? बेसिसलाई तपाईँले व्याख्या गर्नुहुन्छ भन्दा नेचुरल ल फिलोसफी नै हो। तपाईँले जुरिस्प्रुडेन्समा नेचुरल लदेखि पोस्टमोडर्नसम्म विभिन्न किसिमका फिलोसफी पढ्नु भएको छ, त्यो फिलोसफी नै इन्टरनेसनल लको बेस हो। ऊ बेला हेर्दा धर्मग्रन्थ बेस हो, त्यसपछि तपाईँको ल अफ नेचर अर्को बेस हो, नेचुरलिजम अर्थात् चाहिँ थ्योरी अफ नेचुरलिजम अर्थात् चाहिँ त्यो अर्को बेस हो। किनकि इन्टरनेसनल लले के भन्छ भन्दा विश्वका मान्छे एउटै छन्, हरेक व्यक्तिले नेचुरल्ली ऊ जन्मिसकेपछि बेसिक बाँच्न, खान अर्थात् चाहिँ हिँडडुल गर्न र जिउन पाउनुपर्छ, यति कुरालाई आधार मानेर आफ्नो प्रिन्सिपल बनाउँछ। त्यसकारण नेचुरल लको प्रिन्सिपल लागू भयो। ऊ बेला यो अनरिटन थियो, अहिले पछिल्लो समयमा यो रिटर्न फर्ममा आउन लाग्यो। त्यसपछि अहिले पोजिटिभ स्कुल पनि यहाँनिर छ। त्यसपछि अर्को तपाईँको हिस्टोरिकल स्कुललाई हेर्नुहुन्छ भने यहाँनिर के छ, ऊ बेला कस्टमले इन्टरनेसनल लको गभर्न गर्थ्यो। अहिले चाहिँ जहाँ कन्भेन्सन बनेको छ कन्भेन्सन लागू हुन्छ, जहाँ कन्भेन्सन छैन त्यो ठाउँमा कस्टम नै लागू हुन्छ अहिलेको लागि। अर्को सोसियोलोजिकल कन्सेप्ट यहाँनिर छ, किनकि विश्वका मान्छेको रिलेसन, सोसियोलोजी भनेको मान्छे मान्छे बिचको रिलेसन हो, अर्थात् चाहिँ त्यो रिलेसन अहिले एउटा देशमा मात्र सीमित छैन, एउटा देश र अर्को देशका मान्छेहरूको सम्बन्ध छ, नेटवर्किङ छ, त्यसलाई रेगुलेसन गर्न पनि इन्टरनेसनल ल आएको देखिन्छ। र यो चाहिँ यसका बेसिस हुन् र बेसिसमा चाहिँ तपाईँको मुख्य दुईवटा प्रिन्सिपल छन्। प्रिन्सिपल त धेरै छन्, त्यो मध्ये दुईवटा प्रिन्सिपल सबैभन्दा राम्रोसँग लागू हुन्छ। एउटा प्याक्टा सन्ट सर्भन्डा। के हो प्याक्टा सन्ट सर्भन्डा? अर्थात् चाहिँ सन्धि नगर्नु नेसनल लमा चाहिँ ट्रिटी जस्तै हो, अर्थात् चाहिँ कन्ट्र्याक्ट जस्तै हो। नेसनल लको लागि कन्ट्र्याक्ट भने इन्टरनेसनल लकोमा ट्रिटी भन्यो र ट्रिटीको बाइन्डिङ फोर्स हुन्छ, त्यो भनेको प्याक्टा सन्ट सर्भन्डा, अर्थात् चाहिँ इमान्दारिताको साथ पालना गर्ने हो। तपाईँले इन्टरनेसनल ट्रिटी कन्भेन्सनमा बाध्य भएर जबरजस्ती लादेर तपाईँको सदस्यता बनाइँदैन। जब तपाईँ सदस्य बन्नुहुन्छ, बनिसकेपछि त्यसलाई इमान्दारिताको साथ मान्नुपर्छ। तर त्यसलाई नमान्ने आधार पनि छ। नमान्ने आधार भनेको के हो भन्नुहुन्छ भन्दा अर्थात् चाहिँ rebus sic stantibus, fundamental changes in circumstances. जुन उद्देश्यले ट्रिटी बनाइएको थियो, जुन उद्देश्यले कन्भेन्सन बनाइएको थियो, त्यो उद्देश्य अनुसार काम गर्न नसकिने अवस्था छ भने त्यो ट्रिटीलाई छोडेर तपाईँको त्यसलाई छोड्न पाइन्छ, अर्थात् चाहिँ प्याक्टा सन्ट सर्भन्डा लागू हुँदैन। अर्थात् चाहिँ इमान्दारिताको पालना कहिलेसम्म गर्ने भन्दा जहिलेसम्म त्यसमा फन्डामेन्टल चेन्ज आउँदैन।
फन्डामेन्टल चेन्जेस इन सर्कमस्टान्सेस आयो भने त्यो चिजमा चाहिँ तपाईँको इन्टरनेसनल कन्भेन्सन लागू हुँदैन, नभए यसलाई लागू गर्नुपर्छ भन्ने मान्यतामा आधारित छ। अब यहाँ एउटा इस्यु छ, तपाईँको प्रिन्सिपल त यहाँनिर भयो, इन्टरनेसनल ल र तपाईँको नेसनल लको रिलेसनमा दुईवटा प्रिन्सिपल छन्, कसरी सम्बन्ध राख्छ, इन्टरनेसनल ल ठुलो कि नेसनल ल ठुलो भन्ने यहाँनिर क्वेसन्स उठ्छ। यो क्वेसन्समा दुईवटा इस्यु छ, एउटा मोनिजम प्रिन्सिपल, अर्को डुअलिजम प्रिन्सिपल। त्यो भनेको म्युनिसिपल ल र इन्टरनेसनल लको रिलेसनलाई हेर्ने विषय हो र त्यो अर्थात् चाहिँ म्युनिसिपल प्रिन्सिपल र इन्टरनेसनल लको प्रिन्सिपलमा कसरी सम्बन्ध राख्ने, अर्थात् चाहिँ पोजिटिभ कानुन ठुलो कि इन्टरनेसनल ल ठुलो, राष्ट्रिय कानुन ठुलो कि इन्टरनेसनल ल ठुलो भन्ने ठुलो विवाद छ। र त्यही विवादमा दुईवटा थ्योरीले सबै कुरा त्यहाँनिर सल्भ गर्छ। एउटा थ्योरी भनेको मोनिजम, इन्टरनेसनल ल र नेसनल ल एउटै हो, एउटाको कोअपरेसन अर्कोलाई चाहिन्छ। इन्टरनेसनल ललाई नै राष्ट्रिय कानुनले सपोर्ट गर्नुपर्छ, राष्ट्रिय कानुनलाई पनि इन्टरनेसनल कानुनले तपाईँको सपोर्ट गर्नुपर्छ भन्ने मान्यता मोनिजम हो। विश्वका कमन ल फलो गर्ने सबै देशले मोनिजम प्रिन्सिपल मान्छन् सिद्धान्त त। जस्तै अब यही ठाउँमा भन्दा तपाईँको अब सिभिल लमा पनि हेर्नुहुन्छ भन्दा तपाईँको जर्मनीले चाहिँ इन्टरनेसनल लमा मोनिजमै प्रिन्सिपल फलो गरेको छ, ऊ सिभिल ल हुँदाहुँदै पनि। अर्थात् यहाँ दुईटाको डिफ्रेन्स छ। मनिजमको प्रिन्सिपल भनेको के रहेछ भन्दा नेसनल ल र इन्टरनेसनल ल उही हो, अर्थात् चाहिँ एउटाले एउटाको डिपेन्डेन्सी अर्कोमा रहेको देखिन्छ। र जस्तै अमेरिकामा तपाईँको कन्भेन्सनको पार्टी बनिसकेपछि त्यो कन्भेन्सन देशको संविधान सरह लागू हुन्छ। अर्थात् चाहिँ जर्मनीमा पनि त्यही हो, सिभिल ल माने पनि उसले चाहिँ ट्रिटीमा मेम्बर बनेपछि राष्ट्रिय कानुनको रूपमा नै त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्ने अवस्था हुन्छ। त्यसकारण यो दुईटा अर्को डुअलिजम प्रिन्सिपल, डुअलिजम प्रिन्सिपल भनेको के हो, राष्ट्रिय कानुन छुट्टै हो, इन्टरनेसनल कानुन छुट्टै हो, छुट्टा छुट्टै रूपमा हेरिनुपर्छ भनेर तपाईँको दुईटाको रिलेसन इस्टाब्लिस गरेको देखिन्छ। र त्यो दुईटाको रिलेसन कायम गर्दाखेरि तपाईँको के गरियो, एउटाले चाहिँ इन्टरनेसनल ल नै सुप्रिम भनेर व्याख्या गर्यो, अर्को चाहिँ तपाईँको इन्टरनेसनल ल र नेसनल ल फरक हो भनेर व्याख्या गर्यो। र यसलाई एडजस्ट गर्न विभिन्न अन्य प्रिन्सिपलहरू बनेका छन्। ती अन्य प्रिन्सिपल भनेको एउटा चाहिँ specific adoption theory, monism dualism दुइटैलाई मिलाएर बनाएको हो। अर्थात् चाहिँ जुन विषयमा चाहिँ इन्टरनेसनल लमा इन्टरनेसनल कन्भेन्सनको पार्टी बनियो, पार्टी बनेको चिजलाई राष्ट्रिय रूपमा कानुन बनाइदिने, त्यसलाई लागू गर्ने, त्यसलाई स्पेसिफिक एडोप्सन थ्योरी भन्यो। अर्को चाहिँ तपाईँको के रहेछ भन्दा ट्रान्सफर्मेसन थ्योरी। ट्रान्सफर्मेसन थ्योरी भनेको के रहेछ भन्नु त, ट्रान्सफर्मेसन भनेको इन्टरनेसनल्ली बनेका ट्रिटी कन्भेन्सनका कुराहरूलाई नेसनल लमा क्रमिक रूपमा ढाल्दै जाने। अर्को डेलिगेसन थ्योरी, अर्थात् चाहिँ डेलिगेसन थ्योरी भनेको के हो भन्दा उही जर्मनी र तपाईँको युएसएले गरे जस्तो मेम्बर बन्ने बित्तिकै राष्ट्रिय कानुनको रूपमा चाहिँ स्वीकार गर्ने। हामीले राष्ट्रिय कानुनको रूपमा स्वीकार्दैनौँ, किनकि इन्टरनेसनल लको मेम्बर हुने बित्तिकै रेटिफाई गर्ने बित्तिकै त्यसमा मुद्दा चल्दैन हाम्रो केसमा चाहिँ, किनकि त्यसलाई चाहिँ राष्ट्रिय रूपमा कानुन बनाइसकेपछि मात्र लागू हुन्छ। र हाम्रो यसको आधार भनेको संविधानको धारा 1 नै हो। त्यसले के भन्छ भन्दा यो संविधान भनेको देशको fundamental law of the nation हो, यो कानुनसँग बाजिने अरू कुनै पनि कानुनलाई चाहिँ नल एन्ड भोइड हुन्छ भनेर व्याख्या गरेको छ। र ट्रिटी मेकिङ छुट्टै व्यवस्था गरेको छ। र त्यही व्यवस्थाको आधारमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि कन्स्टिट्युसनसँग नबाजिने गरी तपाईँको इन्टरनेसनल ट्रिटी कन्भेन्सनको मेम्बर हुनु पर्यो र त्यो मेम्बर भइसकेपछि त्यो इन्टरनेसनल ट्रिटी कन्भेन्सन पनि पार्लियामेन्टले रेटिफिकेसन र एक्सेसन दुईटा शब्द हुन्छ। एक्सेसन भनेको पहिला ड्राफ्टिङमा मेम्बर नभएको, अन्तिममा अरू नै पहिले नै त्यो कानुन लागू भइसकेको पछि थपिने, त्यसलाई एक्सेसन भन्छ। र अर्को रेटिफिकेसन, रेटिफिकेसन भनेको ड्राफ्टिङमा पनि सहभागी भएको र त्यो पार्लियामेन्टमा पनि पास गरेको सुरुदेखि सहभागी भएको देशलाई रेटिफिकेसन भन्ने शब्द प्रयोग गरिन्छ। र यसरी प्रक्रिया पुरा गरिसकेपछि त्यो राष्ट्रिय कानुनको रूपमा लागू गरिन्छ। हाम्रो लागि ट्रिटी एक्ट छ र ट्रिटी एक्टले धारा के अरे मोनिजम डुअलिजम दुइटै प्रिन्सिपलको उल्लेख गर्छ। जस्तै सेक्सन 9 मा के भन्छ भन्दा एउटाले मोनिजम भन्छ, अर्थात् चाहिँ इन्टरनेसनल ट्रिटी कन्भेन्सनको मेम्बर बनिसकेपछि तपाईँको राष्ट्रिय कानुन बमोजिम मेम्बर बन्ने भन्छ। अर्कोमा चाहिँ तपाईँको त्यो कुरा चाहिँ राष्ट्रिय कानुनसँग बाजिनु हुँदैन, अर्थात् चाहिँ इन्टरनेसनल 9(1) के भन्छ भन्दा इन्टरनेसनल लमा जुनमा मेम्बर बन्यो जस्ताको त्यस्तै त्यो लागू गर्नुपर्छ भन्छ। दुईमा चाहिँ त्यो राष्ट्रिय कानुन अनुसार चाहिँ तपाईँको मिलेको हुनुपर्छ, राष्ट्रिय कानुनको विरुद्ध हुनु हुँदैन भनेर व्याख्या गरेको छ। त्यसकारण मोनिजम र डुअलिजम दुइटै प्रिन्सिपल त्यहाँनिर पाइएको देखिन्छ। र हाम्रोमा इन्टरनेसनल ल र नेसनल लको रिलेसन राख्ने भनेका यी दुइटै प्रिन्सिपल हुन् र हाम्रोमा विभिन्न केस ल पनि आइराखेको देखिन्छ। र अब अर्को चिज छ, हामीले इन्टरनेसनल एरियामा कहिलेदेखि पार्टिसिपेट हुन लाग्यौँ भन्दा युएन सँगसँगै हो। युएनमा हामी मेम्बर भयौँ 1955मा, त्यसपछि इन्टरनेसनल ट्रिटी कन्भेन्सनमा क्रमिक रूपमा चाहिँ भाग लिँदै गयौँ। तर बाइल्याटरल ट्रिटी थियो, जस्तै त्योभन्दा अगाडि 1950मा नै इन्डियासँग peace and friendship treaty conclude गरियो। त्योभन्दा अगाडि पनि बाइल्याटरल चाहिँ अलिअलि हुन्थे, अर्थात् चाहिँ थापाथली ट्रिटी थियो चाइनासँग। तर अब इन्टरनेसनल मल्टिल्याटरल ट्रिटीमा सहभागी भने 1955 पछि मात्र हामी गर्न लाग्यौँ र हामीले धेरै ट्रिटी कन्भेन्सनको मेम्बर 1990 पछि अर्थात् चाहिँ 2047 सालपछि मात्र भएको देखिन्छ। र त्योभन्दा अगाडि केही ट्रिटी कन्भेन्सनको मेम्बर छौँ र अहिले चाहिँ हामी धेरै ट्रिटी कन्भेन्सनको मेम्बर भइसकेको देख्छौँ। 2047 सालपछिको अवस्था यस्तो छ। अब यहाँनिर यही क्वेसन्स आयो, जस्तै प्रिन्सिपल इन्टरनेसनल लको प्रिन्सिपल भनेको प्याक्टा sunt सर्भन्डा हो, अर्थात् चाहिँ रिभर्स सिक सेन्टिभस हो, अर्थात् चाहिँ तपाईँको युस कोजेन हो। युस कोजेन भनेको के हो भन्दा इन्टरनेसनल लमा चाहिँ बेला बेलामा नयाँ नयाँ प्रिन्सिपलहरू आइराखेका हुन्छन्। इन्टरनेसनल्ली एक्सेप्टेड प्रिन्सिपललाई मेम्बर नभए पनि कुनै पनि देशले भायोलेट गर्न सक्दैन, त्यसलाई मान्नै पर्छ। त्यसलाई चाहिँ युस कजेन भन्छ र अर्थात् चाहिँ त्यसलाई पेरेम्टरी नर्म्स पनि भन्छ। अर्को प्याक्टा sunt सर्भन्डा भनेको ट्रिटी गर्न बाध्य हुँदैन, अर्थात् चाहिँ जब ट्रिटीमा सहभागी हुन्छ त्यसलाई हामीले मान्नै पर्छ। त्यसपछि अर्कोमा चाहिँ जाँदा फन्डामेन्टल चेन्जेस इन सर्कमस्टान्सेस अर्थात् चाहिँ रिभर्स सिक सेन्टिभस, जब जुन उद्देश्यले ट्रिटी गरियो त्यो उद्देश्य नै रहेन, अर्थात् चाहिँ जुन कारणले ट्रिटी बनाएको थियो त्यो कारण नै छैन भने पनि हामीले त्यो ठाउँमा चाहिँ त्यो ट्रिटी कन्भेन्सनलाई हामीले पालना नगरे पनि हुन्छ भन्ने मान्यता यहाँनिर राख्छ। त्यो हुनाले जुन रूपमा चाहिँ ट्रिटीमा काम गर्दा गर्दै चाहिँ पहिला केही काम भइसकेको छ भने त्यसबाट राइट्स ड्युटिज लायबिलिटी चाहिँ पुरा गरेको हुनुपर्छ र जब फन्डामेन्टल चेन्ज आउँछ त्यसपछिको लायबिलिटी रहँदैन। त्यो हुनाले इन्टरनेसनल ल अहिले बाइन्डिङ फोर्स हो, किनकि इन्टरनेसनल लमा चाहिँ पहिला अहिले जस्तै त्यहाँ पनि ल मेकिङ बढी छ। ल मेकिङ भनेको जस्तै राज्य त्यहाँनिर सहभागी हुन्छन् र त्यसपछि एउटा एसेम्ब्ली छ, युएनमा जाँदा जेनरल एसेम्ब्ली छ, उसले चाहिँ एउटा ल बनाउँछ। र दोस्रोमा जाँदाखेरि तपाईँको सेक्युरिटी काउन्सिलले एन्फोर्समेन्टको जस्तो काम गर्छ, अर्थात् चाहिँ सरकारको जस्तो काम गर्छ। र त्यहाँनिर चाहिँ अब तपाईँको इन्टरप्रिटेसनको लागि इन्टरनेसनल कोर्ट अफ जस्टिस छ, अर्थात् चाहिँ तपाईँको त्यहाँनिर अदालतको व्यवस्था पनि रहेको देखिन्छ। र त्यसपछि विभिन्न अन्य अर्गानहरू पनि छन् र त्यहाँ कार्यान्वयन गर्नको लागि विभिन्न अन्य मेकानिजमहरू पनि राखेको देखिन्छ र यो सबैको समग्रगत रूपबाट इन्टरनेसनल ललाई सहभागी गराउँछ। नेपाल ट्रिटी एक्टको हाम्रोमा यहाँ भएको कुरा थोरै मैले उल्लेख गरेँ। त्यो 2047को जस्तै दफा 9 हामीलाई महत्त्वपूर्ण छ। दफा 9(1) ले मनिजम भन्छ, दफा 9(2) ले डुअलिजम भन्छ। त्यो हुनाले हामीले के हुन्छ भन्दा दुइटैको व्याख्या गर्छौँ, तर कुनै पनि ट्रिटी कन्भेन्सनलाई आधार मानेर मुद्दा दायर गर्न भने हामीलाई अनुमति छैन। तर जुनमा चाहिँ राष्ट्रिय कानुन बनेको छ त्यो ठाउँमा कोर्ट गर्न भने अर्थात् चाहिँ कुनै मुद्दा मामिलामा कोर्ट गर्न भने त्यसले रोक्दैन। त्यो हुनाले तर त्यसैलाई प्रिभेल गरी पाऊँ भनेर मुद्दा दायर गर्न मिल्दैन, अदालतले यसरी फैसला गरेको छ। तर यसमा पनि हामीले के गर्ने भन्दा कति वर्षसम्म नमान्ने, 5 वर्ष अर्थात् चाहिँ 20 वर्ष अगाडि मेम्बर बनेको अहिले पनि त्यसलाई कार्यान्वयन नगर्ने भनेको जस्टिफाएबल ग्राउन्ड हुँदैन। तर प्रिन्सिपल्ली भनियो भने धेरै लामो समयसम्म इन्टरनेसनल ट्रिटी कन्भेन्सनको मेम्बर बन्ने, त्यसपछि त्यसको कार्यान्वयन नगर्दाखेरि त्यसबाट नेगेटिभ रिजल्टै आउँछ, पोजिटिभ चिज आउँदैन। त्यो हुनाले जोमा सकिन्छ सकिनेमा मात्रै त्यसको मेम्बर बन्ने, नसक्नेमा मेम्बर नबन्ने, यस्तो इस्यु चाहिँ यो युनिट 1 मा भनेका विषयवस्तु यति नै छन्। अब मैले यसको समराइज गरिदिएँ। अब पब्लिक इन्टरनेसनल ल भनेको एउटा राज्य र अर्को राज्य बिचको सम्बन्ध गाँच्नको लागि ट्रिटी अर्थात् कस्टम अर्थात् चाहिँ अन्य प्र्याक्टिसद्वारा अर्थात् चाहिँ तिनीहरूको बिहेभियरमा नियन्त्रण गर्ने एउटा मेथड हो, रुल्स हो। त्यो हुनाले यसमा चाहिँ मोनिजम डुअलिजम दुईवटा प्रिन्सिपल छन्, अर्थात् चाहिँ डोमेस्टिक ल र इन्टरनेसनल लको रिलेसनमा। इन्टरनेसनल लकै प्रिन्सिपल भनेको प्याक्टा sunt सर्भन्डा र रिभर्स सिक सेन्टिभस र युस कजेन फन्डामेन्टल प्रिन्सिपल हुन्। बेसिस भनेको सबै फिलोसफी यसको बेसिस हो, उ बेला रिलिजन हो, अर्थात् चाहिँ त्यसपछि तपाईँको नेचुरल स्कुल अफ थट हो, त्यसपछि पोजिटिभ स्कुल अफ थट हो, फङ्सनल स्कुल अफ थट हो, सोसोलोजिकल स्कुल अफ थट हो, त्यहाँनिर पनि मोरल स्कुल अफ थट पनि त्यहाँनिर देखिन्छ। अर्थात् चाहिँ यसमा पनि अब विभिन्न आइडियोलोजिकल थट पनि छन्, त्यतातिर हामी गएनौँ। जस्तै तपाईँको आइडियोलोजीमा चाहिँ तपाईँको लिबरलिजम र कम्युनिजम दुईटाको फरक फरक आइडियाको त्यहाँनिर प्रभाव परेको देखिन्छ र 1989 पछि लिबरलिजमको डोमिनेसन रहेको देखिन्छ। युएसएसआरको तपाईँको डिसमेन्टल भइसकेपछि इन्टरनेसनल लको रिलेसन त्यही नै छ। तर अहिले चाहिँ इन्टरनेसनल ल केल्सनले भने जस्तो तपाईँको ग्रन्नम भइसकेको छ, अर्थात् चाहिँ यो विश्वका मान्छेले भायोलेसन गर्न सक्दैन। अर्थात् चाहिँ तपाईँको दुईटामा जस्तै हल्यान्डले भने जस्तो यो भ्यानिसिङ पोइन्ट अफ जुरिस्प्रुडेन्सको रूपमा चाहिँ रहेन। अब दोस्रो युनिटमा हेर्नु, sources of international law and codification. के चाहिँ सोर्सेज अफ ल हो त? इन्टरनेसनल ल र नेसनल लको सोर्स के हो त? नेसनल लमा पनि जेलाई सोर्स मान्छौँ, इन्टरनेसनल लमा नि त्यस्तै प्रक्रिया छ। जस्तै इन्टरनेसनल लमा चाहिँ पहिलो नम्बरमा चाहिँ यहाँनिर राखेको छ, विशेष गरी तपाईँले इन्टरनेसनल कोर्ट अफ जस्टिसको स्ट्याचु नम्बर 38 मा व्यवस्था गरेको छ। त्यो 38 मा पहिला के भन्छ भन्दा ट्रिटी भन्छ, कन्भेन्सन भन्छ, जुन यो कोर्समै राखेको छ। ट्रिटी कन्भेन्सन भनेको के हो भन्दा जुनमा चाहिँ राज्य राज्य मिलेर तपाईँको छरिएर रहेको कानुनलाई एकमुष्ट बनाउँछ, अर्थात् चाहिँ समाजमा नभए तापनि नयाँ विषयमा रुल्स प्रतिपादन गर्छ, त्यसबाट ड्युटी क्रिएट गर्छ, राइट्स क्रिएट गर्छ भने जे जे कुरा लेखिएको छ त्यो लेखिएको कुरा जस्ताको त्यस्तै कार्यान्वयन गर्नुपर्छ। त्यो ट्रिटिजका कुरा हो। ट्रिटिज हाम्रो रिटर्न मात्र हुन्छ अहिलेको लागि। उ बेला अनरिटर्न ट्रिटी पनि हुन्थ्यो, तर अहिले हामीले अनरिटर्न ट्रिटीलाई मान्यता दिँदैनौँ। ट्रिटी रिटर्न हुनुपर्छ। त्यो ट्रिटी चाहिँ तपाईँको युनाइटेड नेसन्समा दर्ता भएको पनि हुनुपर्छ। दर्ता नभएको ट्रिटी पनि ट्रिटीको रूपमा हामीले एक्सेप्ट गर्दैनौँ। जे कुरा ट्रिटीमा लेखेको छ त्यो ट्रिटीका कुरा नै लागू हुन्छ। अब यहाँनिर अर्को इस्यु आउँछ ट्रिटी पछि तपाईँको कस्टम। ट्रिटी आउनुभन्दा अगाडि इन्टरनेसनल ल कस्टमरी नै थियो, तर जे कुरामा ट्रिटीको रूपमा आइसकेको छ ट्रिटीकै प्रोभिजन लागू हुन्छ र जे कुरामा चाहिँ ट्रिटीमा छैन कस्टम नै लागू हुन्छ अहिले। त्यो हुनाले कस्टम र ट्रिटीको इन्टररिलेसन छ, कस्टम र ट्रिटीको इन्टररिलेसन छ, अर्थात् उ बेला कस्टम नै कोडिफाई गरेर ट्रिटी बन्यो र जे कुरा ट्रिटी बनेको छ ट्रिटीको व्यवस्था लागू हुन्छ, जे कुरा ट्रिटी छैन कस्टम लागू हुन्छ। फेरि सबै कस्टम लागू हुँदैन, लिगल कस्टम मात्र हाम्रो कन्सर्नको विषय हो। के कुरा लिगल कस्टम हो भन्नु त जुन कुरा चाहिँ लामो समयदेखि प्र्याक्टिस गरेको हुन्छ, बाध्यात्मक हुन्छ, अर्थात् चाहिँ त्यसको लिगल भ्यालिडिटी हुन्छ, मान्नको लागि कम्पल्सन हुन्छ, अर्थात् चाहिँ प्रिमिटिभ लामो समयदेखि त्यो मानिआएको देखिन्छ र त्यस्ता कस्टम मात्र यहाँ लागू हुन्छ। त्यो हुनाले तपाईँको अरू कस्टमहरू तपाईँको जेनरल कस्टम इन्टरनेसनल लको पाटो हुँदैन। त्यो हुनाले लिगल कस्टम मात्र इन्टरनेसनल लको पाटो हुन्छ। रिलेटिभली यो एन्सियन्ट हुनुपर्छ, प्रिमिटिभ हुनुपर्छ। तर यहाँनिर क्वेसन्स आउँछ, कुनै पनि चिज राज्यहरूले कति वर्ष मानेपछि कस्टम हुन्छ? 500 वर्ष मान्दा कस्टम हुन्छ कि 100 वर्ष मान्दा कस्टम हुन्छ कि 25 वर्ष मान्दा कस्टम हुन्छ कि 5 वर्षमा कस्टम हुन्छ कि, यो चाहिँ अनक्लियर छ। त्यो हुनाले कस्टम भनेको सामान्यतया लामो समयदेखि प्र्याक्टिस आएको गरेको हुनुपर्छ। तर अहिले धेरै कस्टमरी इस्यु चाहिँ रिटर्न लको रूपमा, कन्भेन्सनको रूपमा आइसकेका छन्। नभएको इस्युमा मात्र राज्यको व्यवहारलाई पनि खोजेर हेरिन्छ। र अर्कोमा जाँदा चाहिँ तपाईँको त्यही जेनरल प्रिन्सिपल अफ ल, यसलाई पनि दुई भागमा बाँड्नुहोस् तपाईँहरूले। एउटा चाहिँ principle of law, national principle of law, अर्को international principle of law. National principle of law भनेको के हो भन्दाखेरि हामीले पनि के विभिन्न किसिमका छ नि, ignorance of law is no excuse, अर्थात् चाहिँ कानुन मैले जानेको छैन भन्न पाइँदैन, अर्थात् चाहिँ हामीले कानुन सबैले जान्नै पर्छ। अर्थात् चाहिँ अर्कोमा चाहिँ जाँदा अर्थात् चाहिँ भनेको इनोसेन्ट अन्टिल प्रुभ गिल्टी, कुनै पनि व्यक्ति चाहिँ तपाईँको निर्दोष हुन्छ जहिलेसम्म उसको दोष प्रमाणित हुँदैन। यस्ता केही प्रिन्सिपलहरू नेसनल लमा मानिआएका छन्। त्यो प्रिन्सिपललाई चाहिँ नेसनल लका प्रिन्सिपल मानिन्छ। अर्को इन्टरनेसनल लमा पनि यस्ता विभिन्न किसिमका प्रिन्सिपल आउँछन्। अघि नै भन्यो युस कजेन भने पनि त्यही हो र त्यही ठाउँमा प्र्याक्टिस सर्भन्डा भने पनि त्यही हो। त्यसपछि फन्डामेन्टल चेन्जेस इन सर्कमस्टान्सेस पनि प्रिन्सिपलै हो र International Court of Justice, International Criminal Court लगायतका विभिन्न अदालतले पनि विभिन्न प्रिन्सिपल फलो गर्छन्, विभिन्न प्रिन्सिपलका आधारमा व्याख्या गर्छन्। त्यो प्रिन्सिपलका कन्सेप्टहरू, ट्रेडिसनहरूलाई पनि हामीले चाहिँ सोर्सको रूपमा व्याख्या गर्नुपर्छ, हुनसक्छ। र अर्कोमा चाहिँ जुडिसियल रिजनिङ। जुडिसियल रिजनिङ विशेष गरी कमन लमा हेर्दाखेरि रेसियोलाई रिजन भन्छ। जुन ग्राउन्डको लाई टेकेर फैसला गरिन्छ त्यसलाई रेसियो भन्छ। त्यो रेसियो भनेको जुडिसियल रिजनको कन्सेप्ट हो।
त्यो हुनाले यहाँनिर जुडिसियल रिजनमा पनि एउटा ओबिटा डिक्टा अर्थात् चाहिँ अप्रासङ्गिक कथन पनि हुनसक्छ। अर्थात् चाहिँ अर्को चाहिँ रेसियो बनाउने, स्टेयर गर्ने। स्टेयर डेसिस भनेको पछाडि लागू हुने हुन्छ कमन लमा, सिभिल लमा अरू कानुनमा लागू हुँदैन। तर यही ठाउँमा इन्टरनेसनल लमा एउटा विषयमा जुन विषयमा चाहिँ अदालतले निर्णय गरेको हुन्छ त्यो केसमा मात्र इन्टरनेसनल ल लागू हुन्छ, अर्को केसमा लागू हुँदैन। त्यो हुनाले यहाँनिर चाहिँ प्रिसिडेन्ट सिस्टम हुँदैन यो इन्टरनेसनल लको केसमा चाहिँ। अर्कोमा चाहिँ जस्तै writing of the publicist, writing of the publicist भनेको चाहिँ ठुल्ठुला फिलोसफरहरूले, इन्टरनेसनल लका ज्ञाताहरूले लेखेका किताबहरूमा अर्थात् उनीहरूको प्रिन्सिपलहरूमा पनि के हुन्छ भन्दाखेरि तिनीहरूलाई पनि सेकेन्डरी सोर्सको रूपमा चाहिँ मान्न सकिन्छ। र अर्कोमा हेर्नुहोस् जुनमा चाहिँ अब विभिन्न जस्तै इन्टर गभर्मेन्टल एजेन्सिजहरूको विषयवस्तु, इन्टर गभर्मेन्टल एजेन्सिजहरूले गरेको विषयवस्तु भनेको जेनरल एसेम्ब्लीको रिजोल्युसन, त्यो पनि इन्टरनेसनल लको सोर्सको रूपमा नै छ। जेनरल एसेम्ब्लीको रिजोल्युसन अर्थात् चाहिँ सेक्युरिटी काउन्सिलको रिजोल्युसन अर्थात् चाहिँ त्यहाँनिर भन्दा इकोनोमिक सोसल काउन्सिलको रिजोल्युसन अर्थात् चाहिँ ट्रस्टिसिप काउन्सिलको रिजोल्युसन अर्थात् चाहिँ तपाईँको इन्टरनेसनल कोर्ट अफ जस्टिसका डिसिजन, त्यसलाई पनि हामीले चाहिँ सोर्सेज अफ लमा चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। त्यसपछि ड्राफ्ट कन्भेन्सन, जहाँ चाहिँ कहिलेकाहीँ चाहिँ कानुन नभए पनि तपाईँको एउटा ड्राफ्ट बनाइराखेको हुनसक्छ, तर त्यसलाई पनि सेकेन्डरी सोर्सको रूपमा चाहिँ प्रयोग गरिन्छ, त्यसको आधारमा चाहिँ डिसिसन गर्न सकिँदैन। र कहिलेकाहीँ चाहिँ जेमा कानुन हुँदैन त्यसमा पनि ह्युमेनिटी गुड कन्साइन्स प्रिन्सिपलहरूलाई फलो गर्ने हो। अर्थात् चाहिँ विभिन्न तपाईँको गुड कन्साइन्स भनेकै स्वच्छ भावले गुड फेथले निर्णय गर्ने हो, प्रिन्सिपललाई एडाप्ट गर्ने हो, अर्थात् चाहिँ मानवीय मूल्य मान्यता विरुद्ध नहुने गरी डिसिसन गर्ने हो। यस्ता आधारको आधारमा पनि तपाईँको इन्टरनेसनल ललाई सोर्सको रूपमा मान्न सकिन्छ। र अन्तिममा केही छैन भने स्टेट प्र्याक्टिस अर्थात् चाहिँ कहिलेकाहीँ चाहिँ नन गभर्मेन्टल एजेन्सिजका कोडहरू, जस्तै अब फिफाको लागि फिफाको कोडै इन्टरनेसनल लको सरह काम गर्छ, त्यसमा कन्भेन्सन नै चाहिँदैन। त्यो हुनाले यस्ता विभिन्न अर्गनाइजेसनहरूका कोडहरूले पनि अन्तिममा काम गर्न सक्छन् र त्यसलाई सोर्स इन्टरनेसनल लको सोर्सको रूपमा चाहिँ हेरिन्छ। अब तपाईँहरूले यहाँ पनि भन्दा इन्टरनेसनल लमा पनि प्राइमरी र सेकेन्डरी सोर्स भनेर छुट्याउनु पर्छ। इन्टरनेसनल लको प्राइमरी सोर्स भनेको के रहेछ? कन्भेन्सन नै हो, अर्थात् चाहिँ कस्टमै हो। त्यसपछि प्रिन्सिपलहरू सेकेन्डरी हुन्, अर्थात् चाहिँ जुरिस्टिक राइटिङ सेकेन्डरी हुन्, अर्थात् चाहिँ कोड ड्राफ्ट्स ल सबै सेकेन्डरी हुन्। जस्तै अब कहिलेकाहीँ हामीले युरोपियन युनियन ल हाम्रो लागि लागू हुँदैन, तर सेकेन्डरी सोर्सको रूपमा हामीले साइट गर्न सक्छौँ। अर्थात् चाहिँ सार्कको ल युरोपको लागि लागू हुँदैन, त्यही पनि सेकेन्डरी सोर्सको रूपमा उनीहरूले प्रयोग गर्न सक्छन्। र यसरी हेर्दा चाहिँ तपाईँको धारा 38 इन्टरनेसनल कोर्ट अफ जस्टिसको स्ट्याचुले इन्टरनेसनल कोर्ट अफ जस्टिसले चाहिँ कानुनको पालना गर्दा पहिला कन्भेन्सन, उसले यो हाइरार्की होइन भन्छ, तर वास्तवमा हाइरार्की देखिन्छ। पहिला कन्भेन्सनको प्रयोग गर्ने, दोस्रोमा चाहिँ तपाईँको कस्टमको प्रयोग गर्ने, तेस्रोमा चाहिँ जाँदा प्रिन्सिपल अफ ल प्रयोग गर्ने, चौथोमा जुरिस्टिक राइटिङको प्रयोग गर्ने, त्यसपछि पाँचौँमा चाहिँ अदर सोर्स भनेर व्याख्या गर्छन्। त्यो हुनाले यस्ता सोर्सहरूमा जे चिज स्टेट प्र्याक्टिस छ भने त्यही कुरा लागू गर्न पनि रोकिएको पाइँदैन भनेर त्यही इन्टरनेसनल कोर्ट अफ जस्टिसको स्ट्याचुमा उल्लेख गरेको देखिन्छ। युनिट 2 को यति नै छ। अब युनिट 3 मा सब्जेक्ट अफ इन्टरनेसनल ल। जस्तै सब्जेक्ट भनेको के हो भन्दा जसमा इन्टरनेसनल लले भनेका राइट्स र ड्युटिजहरू लागू गर्न सकिन्छ त्यसलाई सब्जेक्ट भन्ने हो। त्यो हुनाले जसले तपाईँको राइट्स र ड्युटिज बोक्न सक्छ, इन्टरनेसनल लका प्रिन्सिपल बोक्न सक्छ, राइट्स र ड्युटिज बोक्न सक्छ, त्यसलाई चाहिँ हामीले तपाईँको subject of the international law भनेर व्याख्या गर्छौँ। र subject of the international law भन्दाखेरि यहाँ के के चिजहरू हुन सक्छन् भन्नु त अहिलेसम्म हामीले सबैभन्दा पुरानो सब्जेक्ट भनेको स्टेट नै हो, राज्य नै हो। राज्यले चाहिँ सामान्यतया हरेक विश्वका 8 अर्ब मान्छेलाई हेर्न सक्दैन, त्यस कारणले उसको सब्जेक्ट भनेको राज्य नै हो। राज्यले नै मिलेर कानुन बनाउँछन्, त्यसको राइट होल्डर पनि राज्य हुन्छन्, ड्युटी होल्डर पनि राज्य हुन्छन्। त्यसै कारणले यसलाई पब्लिक इन्टरनेसनल ल भनिएको हो। त्यसकारण यहाँनिर के रहेछ भन्दा स्टेट भनेको चाहिँ तपाईँको पहिल्यैदेखि मानिआएको सब्जेक्ट हो र इन्टरनेसनल लको राइट्स ड्युटिज अहिले पनि त्यही छ। जस्तै सोभरेन इक्वालिटीका कन्सेप्ट यही कारणले आउँछ। एउटा देशको नागरिकलाई तपाईँको कारवाही गर्नु पर्दा पनि तपाईँको राज्यको अनुमति चाहिन्छ अहिलेको लागि।
तर अहिले चाहिँ त्यसपछि बिस्तारो थपिँदा राज्यपछि तपाईँको inter governmental agencies, League of Nations, United Nations जस्ता संस्थाहरू इन्टरनेसनल लका सब्जेक्ट भए। त्यसपछि अहिले पछिल्लो समयमा आउँदा चाहिँ जस्तै तपाईँको विभिन्न मल्टिनेसनल कम्पनी पनि इन्टरनेसनल लका सब्जेक्ट भइराखेका छन् अहिलेको लागि। र अहिले पछिल्लो समयमा जाँदा व्यक्ति पनि जुन चाहिँ इन्टरनेसनल पिस एन्ड सेक्युरिटीलाई प्रतिकूल असर पार्न सक्छन्, त्यस इन्टरनेसनल पिस एन्ड सेक्युरिटीमा प्रतिकूल असर पार्ने, इन्टरनेसनल एरियामा प्रतिकूल असर पार्ने व्यक्तिलाई पनि इन्टरनेसनल लको सब्जेक्टको रूपमा व्याख्या गरेको छ। त्यो हुनाले इन्टरनेसनल लको सब्जेक्टमा अब किन भन्दा व्यक्तिलाई सबै व्यक्ति इन्टरनेसनल लको डाइरेक्ट सब्जेक्ट हुँदैनन्, तर जसले इन्टरनेसनल पिस र सेक्युरिटीमा असर पार्छन् तिनीहरू त्यसका सब्जेक्ट हुन्। अर्थात् चाहिँ जस्तै हामीले भन्दा बिन लादेन, अर्थात् चाहिँ उनी एउटा इक्जाम्पल भयो। टेररिजमसँग सम्बन्धित युनिभर्सल जुरिस्डिक्सन जस्तै हाम्रो केसमा कर्नेल लामा इन्टरनेसनल लको सब्जेक्ट भयो, उनी व्यक्ति भयो नि त, उनलाई युकेमा लगेर त्यहीँ मुद्दा चलाइएर त्यहीँनिर समाइयो, सब्जेक्ट बनाइयो। त्यो हुनाले पुरानो हिसाबबाट व्यक्ति सब्जेक्ट होइन, अहिले भन्दा व्यक्ति कन्डिसनल्ली सब्जेक्ट हो, सबै व्यक्ति सब्जेक्ट होइन। जसले इन्टरनेसनल पिस सेक्युरिटीमा थ्रेट राख्छन् अर्थात् चाहिँ इन्टरनेसनल ट्रिटी कन्भेन्सनका विषय मान्दैनन् र त्यसमा प्रतिकूल असर पार्छन्, त्यस्ता व्यक्ति पनि इन्टरनेसनल लका सब्जेक्ट हुन् भनेर व्याख्या गर्ने। र यहाँनिर केही इस्यु छ, राज्य हुनको लागि मोन्टेभिडियो कन्भेन्सनले व्याख्या गरेको छ 1933मा, र त्यसले के भन्छ भन्दा राज्य हुनको लागि निश्चित तपाईँको के हुनु पर्यो, टेरिटोरी हुनु पर्यो, जमिन हुनु पर्यो, र त्यसपछि दोस्रोमा त्यसको पपुलेसन हुनु पर्यो, अर्थात् चाहिँ जनता पनि हुनु पर्यो, खाली ठाउँमा राज्य बन्दैन राज्य। अनि अर्को तेस्रोमा गइसकेपछि तपाईँको एउटा चाहिँ तपाईँको सोभरेनिटी पनि हुनु पर्यो। सोभरेनिटी भनेको आफ्नो डिसिजन आफै गर्न सक्ने हो, हरेक व्यक्ति पनि माइक्रो लेभलको एउटा सोभरेन हो। त्यसै गरी राज्यले आफ्नो डिसिजन आफै गर्न सक्दैन भने ऊ सोभरेन हुँदैन। त्यो हुनाले जसको टेरिटोरी हुँदैन अर्थात् चाहिँ जसको चाहिँ पपुलेसन हुँदैन वा कुनै एउटा कम्पोनेन्ट जसको सोभरेनिटी हुँदैन, डोमिनेसन हुँदैन आफूमाथि, र त्यस्तो इस्यु चाहिँ तपाईँको राज्य हुन सक्दैन। अब यहाँ विभिन्न शब्दहरू छन्, जस्तै त्यही ठाउँलाई नेसन भनिन्छ, त्यही ठाउँलाई स्टेट भनिन्छ, त्यही ठाउँलाई कन्ट्री भनिन्छ, अर्थात् चाहिँ तपाईँको त्यही ठाउँलाई चाहिँ गभर्मेन्ट भनिन्छ। विभिन्न लेभल हेर्नु त अब के हो त भन्दा नेसन भन्नाले जनतालाई जनाउँछ, अर्थात् चाहिँ हामीले जुन देशमा चाहिँ टोटल पपुलेसन हुन्छ त्यो पपुलेसनको समूहलाई नेसन भन्छ। कन्ट्री भनेको के हो भन्नु त टेरिटोरीलाई कन्ट्री भन्छ। त्यसपछि अर्को तपाईँको अर्को हिसाबले जानु तपाईँको स्टेट भनेको के हो भन्दा सरकारदेखिको लोकल संयन्त्रसम्मको रिलेसन स्टेट हो। गभर्मेन्ट भनेको के हो भन्दा हामीले काउन्सिल अफ मिनिस्टरलाई मात्र जनरली जनाउँछौँ, तर एउटै शब्द हामीले सिनोनिमको रूपमा प्रयोग गर्छौँ, तर तिनीहरूको मिनिङ फरक फरक रहेको देखिन्छ। त्यो हुनाले स्टेट भनेको चाहिँ अहिले पुरानोदेखि मानेको इन्टरनेसनल लको एउटा बेसिक युनिट हो र पब्लिक इन्टरनेसनल लको यो बिना चाहिँ तपाईँको पब्लिक इन्टरनेसनल ल सम्भव पनि छैन अहिलेको लागि। त्यस कारणले स्टेट र सोभरेनिटी जोडिन्छ। जसको सोभरेनिटी छैन त्यो स्टेट हुँदैन। सोभरेनिटी भनेको आफ्नो कन्ट्रोल आफै गर्न सक्ने, आफ्नो डिसिजन आफै गर्न सक्ने, अर्थात् चाहिँ डोमिनियम भएको, अर्थात् चाहिँ डोमिनियम भनेको कन्ट्रोल गर्न सक्ने, ल एन्ड अर्डर मेन्टेन गर्न सक्ने भनेर बुझ्नुपर्छ। त्यो हुनाले यसमा चाहिँ सोभरेनिटी इस्युलाई पोजिटिभिस्टले पनि खुब व्याख्या गरेका छन्। अस्टिनले पनि त्यही सोभरेनिटीलाई हेरेको हो, एचएलए हार्टले पनि यही सोभरेनिटीलाई हेरेको हो, जिन बर्डिनले पनि सोभरेनिटीको कन्सेप्टको व्याख्या गर्छन्। त्यसपछि अर्कोमा मेकियाभेलीले पनि सोभरेनिटीको कन्सेप्टको व्याख्या गर्छन्। जुन देश आफ्नो कन्ट्रोल आफै गर्दैन त्यसले ल एन्ड अर्डर मेन्टेन गर्न सक्दैन, अर्थात् चाहिँ इफेक्टिभ रूपमा डिसिसन गर्नै सक्दैन भने त्यो सोभरेन कन्ट्री होइन। जसको सोभरेनिटी छैन त्यो राज्य नै हुँदैन। त्यो हुनाले अर्कोमा जाँदा अब कसरी राज्य बन्छन्, विभिन्न मेथड छन् राज्य बन्ने, तर अहिले चाहिँ पुराना मेथडहरू लागू हुँदैन। ऊ बेला चाहिँ जस्तै अहिले पनि लागू हुने एउटा रिभोल्ट, आन्दोलन गरेर तपाईँको रेभोल्युसनबाट के हुन सक्छ भन्दा राज्य बन्न सक्छ। अर्को दोस्रोमा चाहिँ सेपरेसन, पहिला राज्यबाट एउटा छुटेर अर्को राज्य बनाउने, त्यो पनि सेपरेसन पनि अर्को सम्भावना छ। अर्को चाहिँ युनिफिकेसन, जस्तै नेपाल युनिफाइड भएको हो, अर्थात् चाहिँ 22-24 राज्य थिए, त्यसबाट युनिफिकेसन प्रोसेस भयो। त्यो हुनाले युनिफिकेसन अर्को मेथड हो। अर्को मेथडमा जाँदा तपाईँको सेसेसन, सेसेसन भनेको के हो भन्दा छुट्टिने हो, जबरजस्ती छुट्टिने हो। र अर्कोमा जाँदा अकुपेसन, ऊ बेला जस्तै कन्ट्रोल गरेपछि राज्यको तपाईँको राइट्स ड्युटिज पनि चेन्ज हुन्थ्यो, तर अहिले अकुपेसनले कन्ट्रोल हुँदैन अथवा राज्य आउँदैन। सपोज इराकलाई कन्ट्रोल गर्यो, अफगानिस्तानलाई कन्ट्रोल गर्यो, होइन, तपाईँ युएस लेड फोर्सले अब अकुपेसनले नयाँ राज्य बने त बनेन। त्यो हुनाले अर्को चाहिँ जस्तै तपाईँको जनमत सङ्ग्रहले नयाँ राज्य बन्न सक्छ। सुडान अर्को इक्जाम्पल छ, नर्थ सुडान साउथ सुडान भनेर व्याख्या गर्दै के अरे छुट्याइदिए। त्यो भनेको तपाईँको प्लेबिसाइट भन्छ, त्यो भनेको रेफरेन्डम हो। अर्थात् चाहिँ जनमत सङ्ग्रहले पनि नयाँ राज्य बनाउन सक्दो रहेछ। लिजले पनि नयाँ राज्य आउन सक्छ। जस्तै ऊ बेला तपाईँको हङकङलाई चाहिँ चाइनाले युकेलाई लिजमा दिएको थियो। त्यो हुनाले लिजले पनि अर्को छुट्टै बनाउन सक्छ। प्लेज भनेको बन्दगी राख्न सकिन्छ निश्चित टेरिटोरी, त्यसले पनि तपाईँको एउटा नयाँ राज्य बन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको के अरे ऊ बेला चाहिँ अब केही चिज छ, भूकम्प आदिले चाहिँ तपाईँको एउटाको ल्यान्ड अर्कोतिर गयो भने नयाँ राज्य बन्थ्यो ऊ बेला, अहिले बन्दैन। अहिले चाहिँ जस्तै समुद्र वा खोलाले पनि तपाईँको ल्यान्डस्लाइडबाट अर्को राज्य बन्न सक्थ्यो ऊ बेला, अहिले बन्दैन। तपाईँको जता गए पनि आफ्नो जान्छ। त्यो हुनाले यस्ता केही अब कहिलेकाहीँ चाहिँ विविध कारणले अर्थात् चाहिँ अर्कै इत्यादि कारणले ल्यान्ड थप्यो भने ऊ बेला राज्य बन्थ्यो, तर अहिले बन्दैन। त्यो हुनाले अहिले केही चिज छन्, अहिले चाहिँ लेजिटिमेट सोर्स चाहिँ फलो गर्नुपर्छ। र ऊ बेला राज्य पनि विभिन्न किसिमका छन्। अहिले कुनै राज्य तपाईँको युनिटरी छन्, कुनै फेडरल छन्। अहिले हामी सिद्धान्त त फेडरल, तपाईँको व्यवहारिक रूपमा युनिटरी अहिलेसम्मलाई भनेपछि युनिटरी। अब जस्तै China unitary country, UK unitary country, India federal, USA federal, अर्को क्लासिफिकेसन यहाँनिर छ। अब तपाईँको भ्याटिकन सिटी जस्ता एकदम साना देशहरू पनि छन्। साना देश जसको 0.5 वर्ग किलोमिटर त्यसको ऊ छ, जनसङ्ख्या 400-500 छ भनेपछि तपाईँको धार्मिक प्रयोजनको लागि त्यो राखेको हो भ्याटिकन सिटी। अर्थात् चाहिँ ऊ बेला चाहिँ तपाईँको भासल स्टेटहरू अर्को राज्यको कब्जामा रहेका राज्यहरू थिए साना साना। अर्थात् चाहिँ अर्कोले चाहिँ अब अहिले धेरै राज्यहरू त्यस्तालाई ट्रस्टीसिपमा कन्भर्ट गरेर युएनले स्वतन्त्र देश बनाइदिइसकेको छ। त्यो हुनाले अहिले त्यस्ता देशहरू छैनन्। र अब अहिले चाहिँ जस्तै अहिले भन्दाखेरि चाहिँ हामीले अब विभिन्न शब्दहरू छन्, कतै कन्फेडरेट स्टेट, के हो कन्फेडरेट स्टेट? टेम्पोररी युनियन हो त्यो कन्फेडरेट स्टेट भनेको। केही देशहरू मिलेर केही समयको लागि केही काम गर्न उनीहरूले तपाईँको युनिफाइड हुन्छन् भने त्यसलाई कन्फेडरेट स्टेट भन्छन्। र अर्कोमा जाँदा चाहिँ तपाईँको भनौँ न यो कमनवेल्थ नेसन्स भन्ने छ। ऊ बेला चाहिँ ब्रिटिसले जहाँ जहाँ तपाईँको कोलोनी बनाएको थियो त्यो सबैले तपाईँको एउटा संस्था बनाएका छन् जसलाई कमनवेल्थ नेसन्स भन्छन्। त्यही हुनाले लगभग अहिले 18वटा देश त्यसमा छन् कमनवेल्थ नेसन्स। यस्ता विभिन्न किसिमका शब्दहरू पाइन्छन्, तर जे भने तापनि एउटा अहिले राज्य भनेको युनाइटेड नेसन्सको मेम्बर भएकोलाई मात्र राज्य मानिन्छ। अहिले 193वटा राज्य छन् र बाँकी अरू राज्य होइनन्। सपोज टिबेट छुट्टै राज्य होइन, चाइनाकै पार्ट भयो। जस्तै सिक्किम अब छुट्टै राज्य होइन, उ बेला छुट्टै राज्य थियो, अहिले इन्डियाकै पार्ट भयो। त्यो हुनाले यस्ता अहिले चाहिँ 193 कन्ट्री छन्, तिनीहरूलाई मात्रै हामीले भ्यालिड रूपमा राज्य मान्छौँ, अरूलाई हामीले राज्य मान्दैनौँ। त्यसकारण अब ट्रस्टीसिपमा आएका उ बेला राज्य हुन नसकेका प्यालेस्टाइनलाई अर्थात् चाहिँ तपाईँको लगायतका विभिन्न टेरिटोरीलाई छुट्टै राज्यको रूपमा बनाएर कन्भर्ट गरिसकेको देखिन्छ। र त्यो चाहिँ ट्रस्टीसिप काउन्सिललाई जिम्मा लगाइएको थियो। युनाइटेड नेसन्समा सबैभन्दा धेरै आफ्नो काम सफल गर्ने भनेकै ट्रस्टीसिप काउन्सिल हो र बाँकी अरूले आफ्नो हिसाबले काम गर्न सकेका छैनन्, तर ट्रस्टीसिपले आफ्नो जिम्माको काम सबै नै गरिसकेको छ। त्यो हुनाले अब अघिकै मेथडबाट राज्य आउँछ पनि गुम्छ पनि, राज्य आउने गुम्ने मेथड त्यही नै हो। र त्यसपछि अर्कोमा जाँदाखेरि अब इन्टरनेसनल इन्स्टिट्युसन पनि तपाईँको इन्टरनेसनल लका सब्जेक्ट हुन्। अब इन्टरनेसनल इन्स्टिट्युसन के हुन् भन्दा इन्टरनेसनल कस्टम अर ट्रिटीद्वारा इस्ट्याब्लिस भएका, अर्थात् चाहिँ चार्टरद्वारा इस्ट्याब्लिस भएका। अहिले हामीले देखेको युएनलाई कुनै अर्को ट्रिटी कन्भेन्सनले बनाएको होइन, त्यहाँनिर विश्वका राज्यहरू जम्मा भए, आफ्नो चार्टर बनाए, त्यही चार्टरमा अर्गानोग्राम बनाए, साइन गरे, लागू गरे, पछि अरू थपिँदै गए। अहिले हुँदै जाँदा 193 स्टेट भइसक्यो। त्यो हुनाले एउटा चार्टरद्वारा इन्टरनेसनल इन्स्टिट्युसन जन्मिन्छन्। दोस्रो भनेको के रहेछ, कन्भेन्सन र कस्टमद्वारा पनि इन्टरनेसनल इन्स्टिट्युसन जन्मिन सक्छन्। यहाँनिर हामीले भन्दा तपाईँको इन्टर गभर्मेन्टल इन्स्टिट्युसनलाई चाहिँ हामीले के अरे सब्जेक्टको रूपमा व्याख्या गर्छौँ। जस्तै सार्क एउटा इन्टर गभर्मेन्टल एजेन्सी हो, युएन अर्को इन्टर गभर्मेन्टल एजेन्सी हो, आइसिआरसी अर्को इन्टर गभर्मेन्टल एजेन्सी हो, उ बेला आइएनजिओ हो, तर त्यसमा सहभागिता राज्यहरूको छ। त्यसपछि अर्को तपाईँको ASEAN, Association of South East Asian Nations, त्यो अर्को इन्टर गभर्मेन्टल एजेन्सी हो, अर्थात् चाहिँ युरोपियन युनियन, अर्थात् चाहिँ Association of Inter American States लगायतका धेरै यस्ता संस्थाहरू छन् र तिनीहरू पनि सब्जेक्ट हुन् इन्टरनेसनल लका अहिलेको लागि। र त्यसलाई चाहिँ तपाईँको युएन चार्टरले नै मान्यता दिएको छ। युएन चार्टरको विरुद्ध नहुने गरी पिस र सेक्युरिटी कायम गर्नको लागि, ह्युमन राइट्सलाई कायम गर्नको लागि, डेभलपमेन्ट कायम गर्नको लागि रिजनल संस्थाहरू खोल्न सक्नेछन् भनेर युएन चार्टरमा भनेको छ। त्यसैको भ्यालिडिटीको आधारमा रिजनल अर्गनाइजेसनहरू चलेका छन्। त्यसकारण मल्टिल्याटरल र रिजनल अर्थात् चाहिँ लोकल अर्गनाइजेसन, इन्टरगभर्मेन्टल अर्गनाइजेसन पनि तपाईँको इन्टरनेसनल लका सब्जेक्ट हुन् र उनीहरूले भायोलेसन गर्न सक्दैनन्। सार्कमा जस्तै विभिन्न जस्तै ट्राफिकिङ सम्बन्धी कन्भेन्सन सार्कले बनाएको छ, चिल्ड्रेन सम्बन्धी कन्भेन्सन सार्कले बनाएको छ, एन्टी टेररिजम कन्भेन्सन सार्कले बनाएको छ, फुड ब्याङ्कसँग सम्बन्धित इस्युमा चाहिँ अग्रिमेन्ट गरेको छ। अर्थात् चाहिँ यस्ता धेरै इस्यु, अर्थात् सार्क डेभलपमेन्ट फन्ड भनेर त्यहाँनिर एउटा फन्ड बनाएको छ 2008देखि, अर्थात् क्रिमिनल म्याटरमा म्युचुअल लिगल एसिस्टेन्स गर्ने भनेर कन्भेन्सन बनाएको छ सार्कले। यस्ता रिजनल रूपमा पनि धेरै किसिमका इन्स्ट्रुमेन्टहरू बनाउन सक्छन्। यसको कारणले यो इन्टरनेसनल लका सब्जेक्ट हुन्। अब अर्कोमा भन्ने जस्तै व्यक्तिमा यहाँनिर छ, जस्तै को व्यक्ति चाहिँ इन्टरनेसनल लका सब्जेक्ट हुन्छन् भन्दा माइग्रेटेड पपुलेसन, जस्तै माइग्रेसन सम्बन्धी कन्भेन्सन छ 1990 युएनको। कुनै पनि एउटा देशबाट अर्को देशमा कामको लागि जान्छन् भने उसको फ्यामिलीले पाउने अर्थात् बालबच्चाले पाउने, घुम्न जाने पाउने, ट्रान्जिट राइट्स, यस्ता धेरै चिजहरू त्यहाँनिर अधिकार तोकेको छ। त्यस्तो इस्युमा माइग्रेन्ट पिपल पनि इन्टरनेसनल लका सब्जेक्ट हुन्। र अर्कोमा चाहिँ डिस्प्लेस पर्सन। डिस्प्लेस पर्सन भनेको एउटै राज्य, अब रिफ्युजी र डिस्प्लेस पर्सनको फरक के हो भन्नु त एउटै देशको जनता त्यो देशमा विविध विविध कारणले बस्न नसकेर, पोलिटिकल कारणले, इकोनोमिक कारणले, अर्थात् चाहिँ प्राकृतिक कारणले, अर्थात् चाहिँ तपाईँको वारको कारणले त्यो देशमा बस्न नसके अर्को देश जान्छन् भने तिनीहरूलाई रिफ्युजी भन्ने हो। र त्यही देशमा ती विविध कारणले त्यो देशको एउटा लोकालिटीबाट अर्को लोकालिटीमा बाध्य भएर बस्न जान बाध्य छन् भने त्यसलाई इन्टरनल्ली डिस्प्लेस पर्सन भन्ने हो। यस्तो अवस्थामा यी विषय पनि लका सब्जेक्ट हुन्छन्। जस्तै अर्थक्वेक हुँदा नेपाललाई सहयोग गर्न धेरै व्यक्तिहरू आए, धेरै संस्थाहरू आए। यसको कारण के हो भन्दाखेरि यो पनि इन्टरनेसनल लको सब्जेक्ट त्यसले ल्याउँछ। र अर्को रिफ्युजी भनिहाल्यो र ह्युमन राइट्सको इस्युमा पनि तपाईँको के हुन्छ भन्दा इन्टरनेसनल लको सब्जेक्ट हुन्छ। जस्तै कर्नेल लामाको इस्यु भनेको ह्युमन राइट्ससँग सम्बन्धित इस्यु हो र यस्ता विविध कारणले गर्दाखेरि इन्टरनेसनल लको सब्जेक्टको रूपमा इस्ट्याब्लिस हुन्छ। युनिट 3लाई यति गरौँ। अर्कोमा हेर्नुहोस् रिकग्निसन। रिकग्निसन भनेको मान्यता। इन्टरनेसनल लमा मान्यता सम्बन्धी छुट्टै कानुन छ कि छैन? यो भनेको प्योरली इन्टरनेसनल रिलेसनको म्याटर हो, छुट्टै तपाईँको सेपरेट कन्भेन्सन बनेको छैन, यो कस्टमरी छ। रिकग्निसनसँग सम्बन्धित इस्यु कस्टमरी टाइपको छ। कस्टमरी रिकग्निसन भनेको तपाईँको कसले रिकग्निसन दिने भन्दा एउटा राज्यलाई राज्यको रूपमा मान्यता दिने कि नदिने, एउटा इन्टर गभर्मेन्टल एजेन्सीलाई के अरे मान्यता दिने कि नदिने, अर्थात् चाहिँ तपाईँको नयाँ राज्य बन्यो त्यसलाई मान्यता दिने कि नदिने, नयाँ सरकार बन्यो त्यसलाई मान्यता दिने कि नदिने, अर्थात् विभिन्न तपाईँको बेलिजेरेन्ट ग्रुपहरू आए त्यसलाई मान्यता दिने कि नदिने। यसलाई चाहिँ हामीले मान्यताले चाहिँ तपाईँको डिप्लोमेटिक रिलेसनमा असर पार्छ। मान्यता दियो भने डिप्लोमेटिक रिलेसन कायम हुन्छ, मान्यता दिएन भने डिप्लोमेटिक रिलेसन कायम हुँदैन। त्यसकारण इन्टरनेसनल लमा चाहिँ यो मान्यता कहिलेकाहीँ पोलिटिकल हुन्छ, कहिलेकाहीँ कस्टमरी हुन्छ, कहिलेकाहीँ रिलेसनल हुन्छ। त्यो हुनाले यो मान्यता विशेष गरी हामीले कानुनी रूपबाट हेर्दा एउटा डिफ्याक्टो र अर्को डिजुर। अर्थात् चाहिँ डिफ्याक्टो भनेको के हो भन्दा कुनै चाहिँ कानुनमा केही व्यवस्था चाहिँ छैन, रिटर्न रूपमा चाहिँ गरेको होइन। एउटा राज्यले अर्को राज्यसँग सम्बन्ध कायम गर्छ, एउटा सरकारले अर्को सरकारसँग सम्बन्ध कायम गर्छ, एउटा सरकारले कुनै बेलिजेरेन्ट ग्रुपलाई सहयोग गर्छ, एउटा अर्थात् चाहिँ एउटा राज्यले कुनै अर्को भनौँ न कहिलेकाहीँ चाहिँ तपाईँको के हुन्छ, राज्यमा पनि तपाईँको रेभोल्युसनबाट एउटा राज्य बन्छ, त्यसलाई मान्यता दिँदैनन्, पहिलाकै सरकारलाई मान्यता दिन्छन्। जस्तै कम्बोडियामा त्यही भएको थियो। कम्बोडियाको गभर्मेन्टलाई सुरुमा त्यसलाई ओभरथ्रो गर्यो, त्यो भएको सरकारलाई मान्यता दिएनन्, तपाईँको त्यो चाहिँ युकेमा थियो पुरानो सरकारका टोलीहरू, तिनीहरूको डिसिजनलाई मान्यता दिए, यस्तो पनि हुन्छ। त्यो हुनाले यसले डिप्लोमेटिक रिलेसनमा चाहिँ असर पारिराखेको हुन्छ र त्यो हुनाले यसमा चाहिँ अब डिफ्याक्टो भनेको यसरी कुनै डिक्लेयर नगर्ने, रिटन फर्ममा अग्रिमेन्ट नगर्ने, त्यही पनि रिलेसन इस्टाब्लिस गर्यो भने पनि त्यसले रिकग्निसन कायम गर्छ। दोस्रोमा जाँदा चाहिँ तपाईँको डिजुर भनेको रिटन रूपमै गर्ने, अग्रिमेन्टै गर्ने, ट्रिटी नै गर्ने। तपाईँको जब एउटा राज्य र अर्को राज्य ट्रिटीमा चाहिँ स्वतःस्फूर्त आउँछन् भने रिकग्निसन दिएको मान्यता भइहाल्यो। तपाईँको सार्क लगायतका देशमा चाहिँ एसोसिएसनमा आउँछन् भने रिकग्निसन दिएको विषय भइहाल्यो। त्यो हुनाले रिकग्निसन भनेको दिँदा र नदिँदा केही फरक छैन, त्यो सोभरेनिटीको कन्सेप्ट हो, सेल्फ डिटर्मिनेसनको कन्सेप्ट हो, राज्यको आफ्नो कुरा हो। तर उसले के गर्छ, कसैलाई मान्यता दिँदा नदिँदा आफूलाई के फाइदा हुन्छ, के बेफाइदा हुन्छ, इन्टरनेसनल रिलेसनमा के फाइदा हुन्छ, आफ्नो डिप्लोमेटिक बार्गेनिङमा के असर पार्छ भन्ने विषयलाई हेरेर कुनै पनि राज्यलाई अर्थात् चाहिँ तपाईँको कुनै पनि इन्टर गभर्मेन्टल एजेन्सिजलाई अर्थात् चाहिँ कुनै पनि सरकारलाई, कुनै पनि बेलिजरेन्ट ग्रुपलाई, कुनै पनि इन्सर्जेन्ट ग्रुपलाई मान्यता दिने कि नदिने भन्ने कुरा मान्य गर्छ। जस्तै सिभिल वारका पक्ष विपक्ष पनि रिकग्निसनका पार्टी हुन सक्छन्। बेलिजरेन्ट ग्रुप भनेको युद्धावस्था, युद्धावस्था भनेको युद्धको लागि तयार भएको भनेको त्यस्तो अवस्थालाई पनि मान्यता दिने वा नदिने भन्ने कुरा चाहिँ रहेको हुनसक्छ। त्यो हुनाले यो मान्यताले डिप्लोमेटिक रिलेसन कायम हुने वा नहुने, इन्टरनेसनल कोअपरेसन कोअर्डिनेसनमा सहभागी हुने वा नहुने भन्ने चिजलाई चाहिँ म्याटर राख्छ। जस्तै अब भन्दा दलाई लामालाई चाइनाले मान्यता दिएको छैन, तर त्यही ठाउँमा चाहिँ तपाईँको युएसएले मान्यता दिएको छ। अब यहीको इस्यु, यसले डिप्लोमेटिक रिलेसनमा असर पार्छ। कहिलेकाहीँ चाहिँ कुनै व्यक्तिलाई पनि त्यस्तो हुँदो रहेछ, अर्थात् चाहिँ किनकि जसले इन्टरनेसनल रिलेसनमा चाहिँ असर पार्छन्। त्यो हुनाले मान्यता भनेको नयाँ राज्य बन्यो त्यसलाई मान्यता दिने कि नदिने, क्रिमियाको इस्यु, क्रिमिया रसियाले गाभ्यो जनमत सङ्ग्रह गरेर, अहिलेसम्म मान्यता दिएका छैनन् युरोपियन कन्ट्रीहरूले, अमेरिकन कन्ट्रीहरूले। त्यो हुनाले अर्थात् चाहिँ बिस्तारो कहिलेकाहीँ चाहिँ तपाईँको 100 वर्ष मान्यता नदिने, 50 वर्ष नदिने, बिस्तारो दिँदै जाने पनि ट्रेन्ड हुन्छ पोलिटिकल सिनारियो चेन्ज भइसकेपछि। त्यो हुनाले अब अर्को मान्यता भनेको एउटा राज्य अर्कोमा चाहिँ गाभ्यो, जस्तै सिक्किमको कुरा मान्यता पायो, अर्थात् चाहिँ तिब्बतको कुरा अर्को मान्यता पायो। त्यो हुनाले यसले डिप्लोमेटिक रिलेसनको इस्यु छ। अब मान्यताको लागि तपाईँको चाइनाको इस्युमा ताइवान र चाइनाको मेनल्यान्ड चाइनाको द्वन्द्व छ। तपाईँको कतिपय ठाउँमा चाहिँ जहाँ ताइवान मेम्बर हुन्छ तपाईँको चाइना जाँदै जाँदैन आफू त्यसमा मेम्बर हुनको लागि, उसले ताइवानलाई दाबी गर्छ, तर ताइवानलाई आफू छुट्टै भएको दाबी गर्छ। युएसले ताइवानलाई मान्यता दिएको छ, युरोपियन कन्ट्रीले ताइवानलाई मान्यता दिएको छ, तर फेरि त्यसमा चाहिँ कतिपय देशले मान्यता दिँदैन। त्यो हुनाले मान्यताले डिप्लोमेटिक रिलेसन कायम गर्नलाई असर पार्छ र यसले इन्टरनेसनल पोलिटिक्सलाई इन्टरनेसनल रिलेसनमा पनि असर पारिराखेको हुन्छ। र विभिन्न किसिमका मान्यता हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ अब विभिन्न डक्ट्रिनहरू छन्, जस्तै रेभोल्युसनबाट जसरी आए पनि नयाँ सरकार बनाउँछ, नयाँ राज्य बनाउँछ भने मान्यता दिनुपर्छ, एस्ट्राडा डक्ट्रिन भने त्यो भनेका इन्टरनेसनल रिलेसनमा असर पार्ने व्यक्ति। अब तपाईँको अर्को मान्यता भनेको चाहिँ तपाईँको कसैले चाहिँ रेभोल्युसनबाट आउँछ र त्यसले चाहिँ इन्टरनेसनल लको भायोलेसन गरेर आउँछ भने त्यसलाई मान्यता दिनु हुँदैन, अर्थात् चाहिँ यस्ता पनि छन्। ऊ बेला इस्यु मान्यताको इस्यु थियो, जस्तै तपाईँको जर्मनीको केसमा इस्ट जर्मनी र वेस्ट जर्मनी दुईटा थियो। इस्ट जर्मनीलाई जसले डिप्लोमेटिक रिलेसन राख्छ वेस्ट जर्मनीसँग राख्न पाउँदैन थियो, जसले वेस्ट जर्मनीलाई रिलेसन राख्छ इस्ट जर्मनीसँग तपाईँको मान्यता दिन पाउँदैन थियो। यस्ता इस्यु थियो। तर अहिले चाहिँ त्यस्ता इस्यु प्रब्लम छैन, त्यो आइडियोलोजिकल थियो त्यो बेलाको लागि। तपाईँको सोसलिस्ट कन्ट्रीले सोसलिस्ट फलोइङ कन्ट्रीलाई सपोर्ट गर्थे, मान्यता दिन्थे, लिबरल कन्ट्रीले लिबरल कन्ट्रीहरूलाई मान्यता दिन्थे ऊ बेला। त्यो हुनाले मान्यता भनेको प्योरली रिलेसनको इस्यु हो, कोअपरेसनको इस्यु हो र राइट ड्युटिजको रिलेसन यहीँनिर छ। अब अर्कोमा जाँदाखेरि नेसनालिटी र सिटिजनसिपमा के फरक छ भन्नु त हामीले सिटिजनलाई पनि नेसनालिटी भन्छौँ, अर्थात् चाहिँ तपाईँको कुनै नेसनालिटी भन्दा चाहिँ लिगल पर्सन पनि हुन्छ, सिटिजनसिप भन्दाखेरि लिगल पर्सन हुँदैन। त्यो हुनाले नेसनालिटी भनेको एउटा व्यक्ति वा संस्था दुइटै भन्ने बुझ्नुपर्छ। त्यसलाई डिप्लोमेटिक प्रोटेक्सन कसले गर्ने, कुनै पनि व्यक्ति वा संस्थालाई डिप्लोमेटिक प्रोटेक्सन कसले गर्ने भन्ने इस्यु चाहिँ नेसनालिटीले तपाईँको गभर्न गर्छ। नेसनालिटीको इस्युले जुन देशमा दर्ता भएको हुन्छ त्यो देशको दर्ता भएको संस्थाले नेसनालिटी प्राप्त गर्छ। जुन देशमा सिटिजनसिप पाउँछन् त्यो सिटिजनसिप पाउने व्यक्तिले पनि नेसनालिटी प्राप्त गर्छ। जस्तै हाम्रोमा 16 वर्ष पछि सिटिजनसिप पाउँछ, नेसनालिटी भयो, त्योभन्दा तल पनि तपाईँको दर्ता हुन्छ, मान्यता दिइन्छ। नेसनालिटी सिटिजनसिप पाउन 16 वर्ष, तर यहाँ कोही व्यक्ति छन् दर्ता पनि हुँदैन, तपाईँको सिटिजनसिप पनि पाउँदैन। त्यसलाई कसले डिप्लोमेटिक प्रोटेक्सन गर्ने? र कहिलेकाहीँ चाहिँ एउटैको एकभन्दा बेसी नागरिकता हुन सक्छ। विश्वमा डबल नागरिकतालाई यसै गर्ने देश पनि छन्, त्यसलाई कसले डिप्लोमेटिक प्रोटेक्सन गर्ने? त्यो ठाउँमा पनि क्वेसन्स आउन सक्छ। तर नेसनालिटीलाई जसले लिन्छ, त्यो नेसनालिटी जहाँ दर्ता हुन्छ, जसले त्यो सिटिजनसिप सर्टिफिकेट भएको छ उसले डिप्लोमेटिक रूपमा प्रोटेक्सन गर्ने काम चाहिँ गर्छ। त्यो हुनाले राष्ट्रियता भनेको जुन देशमा दर्ता छ, जुन देशले रिकग्नाइज गरेको छ व्यक्ति वा संस्था हो भनेर, त्यसलाई चाहिँ नेसनालिटीको रूपमा पाइन्छ। अब यहाँनिर भन्दा व्यक्तिको केसमा सिटिजनसिपको हिसाबले नेसनालिटी प्राप्त गर्ने तरिका विशेष गरी दुई किसिमका छन्। एउटा जन्मको आधारमा। जन्मको आधार भनेको के हो भन्नु त, त्यसमा पनि एउटा चाहिँ अर्थात् चाहिँ एउटा चाहिँ तपाईँको यो एउटा चाहिँ जन्मेको आधारमा, अर्को चाहिँ क्षेत्रको आधारमा, बर्थकै हिसाबले हेर्दा पनि। जन्मेको आधारमा भनेको वंशजको रूपमा जुन हामीले पाउँछौँ, त्यो अर्थात् चाहिँ फलानको भनौँ न 3 पुस्ता, 1 पुस्ता, कति पुस्ता भनेको छ। बर्थको आधारमा पाउनेलाई चाहिँ हामीले भनौँ न जस्ट साङ्गुइनस भन्छ त्यसलाई, अर्थात् चाहिँ ब्लड रिलेसनबाट कायम हुने नेसनालिटी हो। अर्को भनेको जन्मेको आधारमा। हाम्रोमा चाहिँ जन्मेको आधारमा नेसनालिटी प्राप्त हुँदैन। कुनै विदेशी व्यक्ति नेपाल आएर यहाँ जन्मेका नयाँ व्यक्ति यहाँ जन्म्यो भने अर्थात् चाहिँ उसले नागरिकता प्राप्त गर्दैन। तर त्यही ठाउँमा युएसए वा केही तपाईँको स्क्यान्डिनेभियन कन्ट्री छन् भने उनीहरूले जन्मेको आधारमा पनि नागरिकता दिन्छन्। त्यनाले त्यो देशको पोलिसीको कुरा हो। हामीले चाहिँ क्षेत्रको आधारमा दिँदैनौँ, अर्थात् चाहिँ तपाईँको वंशजको आधारमा दिन्छौँ। अनि दोस्रो भनेको तपाईँको अङ्गीकृत नागरिकता, जसलाई चाहिँ प्रिन्सिपल्ली नेचुरलाइज भन्छ। अङ्गीकृत भनेको नेचुरलाइज गर्ने, पहिला चाहिँ सिटिजनसिप नभएको पछि लिएको। तपाईँको विवाहबाट आउने, माइग्रेसनबाट आउने सबै नेचुरलाइज हो। अर्थात् चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको स्टेटको टेरिटोरी ट्रान्सफर भएर सिटिजनसिप आउँछ। जस्तै हाम्रोमा पछि थपेका जिल्लाहरूमा चाहिँ जो जो उनीहरूलाई चाहिँ भन्यो इन्डियाको सिटिजनसिप लिने कि नेपालको गर्दा नेपालको, त्यो हुनाले उनीहरूको सिटिजनसिप प्राप्त भयो। अर्को धर्मपुत्र धर्मपुत्री बनाउँदा सिटिजनसिप प्राप्त हुन्छ। कसैले धर्मपुत्र धर्मपुत्री बनाएर लान्छ भने पहिला अब धेरै नेपालीहरूलाई विदेशमा लगे, तर त्यो मिसयुज गरे, प्रोसिक्युसनमा युज गरे भनेर अहिले टाइट गरेको छ, रोकेको छ नेपालको केसमा। जस्तै धेरै व्यक्ति यहीँका व्यक्ति विदेशमा गएर तपाईँको के भनेको सिटिजनसिपको स्टेटस लिएका पनि हुन सक्छन्। हामीले पनि त्यो गर्न सक्छौँ। एडप्सनको इस्यु। म्यारिज अर्को भयो। म्यारिजको कारणले पनि तपाईँको के हुन्छ भन्दा तपाईँको सिटिजनसिप प्राप्त हुन्छ। जस्तै नेपाल इन्डियाको धेरै बोर्डरमा त्यस्ता इस्यु आउँछ। विशेष गरी अब के छ भन्दा वुमेनको हकमा तुरुन्तै सिटिजनसिप प्राप्त हुन्छ भनेको नेपालको केटा इन्डियाको केटी बिहा भयो भने, तर अब यही ठाउँमा केटाले बिहा गर्दा चाहिँ सिटिजनसिप प्राप्त हुँदैन तुरुन्त, निश्चित समय बस्नुपर्छ। अहिले हाम्रो नयाँ कानुनले चाहिँ निश्चित समय बसेपछि सिटिजनसिप दिन सक्छ, यस्ता व्यवस्था गरेको छ। भिजालाई सजिलो लाग्ने बनाइदिन्छ त्यो हिसाबबाट। त्यनाले अब यस्ता विभिन्न मेथड छन्। अब कसरी हुन्छ त अब खारेजी भन्दा तपाईँको राज्य पतन भयो भने सिटिजनसिप जान्छ, नेसनालिटी जान्छ। तपाईँको कहिलेकाहीँ चाहिँ उही निश्चित रेभोल्युसनले निश्चित चाहिँ अर्को छुट्टै राज्य बन्यो, राज्य हरायो, अर्थात् चाहिँ मृत्यु भयो, अर्थात् ऊ आफैले छोडिदियो, लामो समय ऊ विदेशमा बस्यो, फर्केर आएन भने पनि सिटिजनसिप गुम्छ। अर्थात् चाहिँ हाम्रो केसमा चाहिँ यहाँ चाहिँ नछोडिकन अर्को देशमा गएर सिधा उसले चाहिँ सिटिजनसिप प्राप्त गर्छ भने यहाँको स्वतःस्फूर्त त्यागेको हुन्छ। उसले नलिउन्जेलसम्म उसले त्यागेको होइन। सपोज अहिलेको लागि ग्रिन कार्ड, पिआर अर्थात् पर्मानेन्ट रेजिडेन्ट कार्डहरू प्राप्त गरेको, सिटिजनसिप छोडेको होइन, छोड्ने प्रक्रियामा रहेको हो। तपाईँको त्यहीँको सिटिजनसिप प्राप्त गरेपछि यहाँको स्वतःस्फूर्त छोडिन्छ। त्यनाले यस्तो व्यवस्था छ। त्यनाले यो चाहिँ सिटिजनसिप नेसनालिटी गुम्ने तरिकाहरू यिनै हुन्। अब यहीँनिर पनि केही इस्यु छ। माइग्रेसनले पनि तपाईँको के हुन्छ भन्दा नेसनालिटी प्राप्त हुन्छ वा गुम्छ। धेरै नेपालीहरू विदेश गएको छन्, सुरुमा ग्रिन कार्ड अर्थात् चाहिँ पिआर, त्यसपछि बिस्तारो सिटिजनसिप इत्यादि। तर विश्वमा के छ भन्दा जो चाहिँ यसरी पछाडि माइग्रेटेड भएर आउँछन् उनीहरूलाई चाहिँ केही पदहरू खुल्ला गरिँदैन नागरिकता प्राप्त गरे तापनि। जस्तै हेड अफ the state अर्थात् चाहिँ मिलिटरी हेड, पुलिस हेड, यस्ता केही पदहरू चाहिँ दिइँदैन। जस्तै अर्कोमा जाँदाखेरि यहीँनिर छ तपाईँको internally displaced person. Internally displaced person भनेको यसले खासै चेन्ज आउँदैन, त्यही राज्यमा एउटा एउटा क्षेत्रबाट अर्को क्षेत्रमा जाने हो। तर कहिलेकाहीँ चाहिँ लोकल रूपमा भोलि प्रोभिन्सको कुरा आउँछ नि स्टेटको रूपमा, त्यो बेला चाहिँ एउटा स्टेटले प्रोटेक्सन गर्थ्यो भने भोलि अर्को स्टेटले प्रोटेक्सन गर्नुपर्ने हुन्छ त्यो ठाउँमा। इन्टरनली डिस्प्लेसको हिसाबले फेडरल संरचनामा, युनिटरी संरचनामा खासै असर पार्दैन। अर्कोमा जाँदा रिफ्युजिजहरू, रिफ्युजिजको कारणले पनि नयाँ नयाँ नेसनालिटी प्राप्त हुँदो रहेछ। जस्तै अब भएकोमा भुटानी शरणार्थीहरू यहाँ थिए, कति शरणार्थीहरू क्यानाडा, अस्ट्रेलिया, अमेरिका होइन लगायतका नेदरल्यान्ड विभिन्न देशमा चाहिँ अहिले प्राप्त गरिसकेका छन्। कति यहीँ बसेका छन्, हामी उतै फर्किने भनेर भनेको यसले पनि तपाईँको नेसनालिटी पाउने या गुम्ने हुँदो रहेछ। हाम्रोमा टिबेटियन रिफ्युजीहरू छन्, ती टिबेटियन रिफ्युजीहरूले नेपाली नागरिकता प्राप्त गरिसकेका छन् ऊ बेला नै। भनेपछि कहिलेकाहीँ यसले पनि नागरिकता प्राप्त हुने वा नहुने कुरा हुन्छ। तर यहाँनिर नेसनालिटीको हिसाबले कुनै पनि व्यक्ति वा संस्था स्टेटलेसनेस हुनु हुँदैन। स्टेटलेसनेस भनेको डिप्लोमेटिक प्रोटेक्सन नगर्ने हो। जस्तै अहिले हामीले त्यो कार्ड भनौँ न पासपोर्ट बोक्यौँ अथवा चाहिँ हाम्रो सिटिजनसिप सर्टिफिकेट बोक्यौँ, त्यो देखाउने बित्तिकै त्यसको डिप्लोमेटिक प्रोटेक्सन कहीँ केही भइहाल्यो भने विश्वको जहाँसुकै कुनामा त्यसको डिप्लोमेटिक प्रोटेक्सन नेपालले गरिदिन्छ। तर भोलि त्यस्ता कुनै डकुमेन्ट भएन भने कुनै पनि राज्यले गरिदिँदैन। त्यो हुनाले स्टेटलेसनेस भनेको राइट र ड्युटिजबाट वञ्चित हुनु हो र प्रिन्सिपल्ली कुनै पनि व्यक्ति स्टेटलेसनेस हुनु हुँदैन। तर व्यवहारिक रूपमा धेरै छन्, नेपालमा पनि धेरै छन् जसको नागरिकता छैन, नेसनालिटी छैन, प्राप्त गर्दैनन्, क्राइटेरियामा पर्दैनन्। त्यो हुनाले अर्को चाहिँ माइग्रेसनको अघि नै आइसक्यो, आइडिपीको कुरा भयो, रिफ्युजीको कुरा भयो। अब डबल नेसनालिटीको अर्को इस्यु छ। डबल नेसनालिटी भनेको जस्तै हाम्रो तराई एरियामा केही समस्या छ, नेपालको पनि हुन्छ सिटिजनसिप, इन्डियातिरको रासन कार्ड पनि हुन्छ। अब सामान्यतः नेपालमा आउँदा नेपाली बनिदिन्छन्, उता जाँदा इन्डियन बनिदिन्छन्। अब डबल नेसनालिटी हुँदा फेरि भोलि कसले डिप्लोमेटिक प्रोटेक्सन गरिदिने समस्या पर्यो भने त्यस्ता क्वेसन्स आउँछन्। त्यही हुनाले यो बेला अब विभिन्न केसहरू पनि छन्। अब डिप्लोमेटिक प्रोटेक्सन कसले गरिदिनुपर्छ भन्ने इस्यु चाहिँ नोटेबमको केस तपाईँहरूले हेर्नुभयो होला। तपाईँको चाहिँ ऊ पहिला जर्मनी थियो, त्यसपछि ग्वाटेमाला गयो, त्यसपछि लिकेनस्टाइन गयो। लिकेनस्टाइनमा नि केही सम्पत्ति भयो, ग्वाटेमालामा सबभन्दा धेरै सम्पत्ति राख्यो। पछि लिकेनस्टाइनले उसले दाबी गर्यो, लिकेनस्टाइनले डिप्लोमेटिक प्रोटेक्सन गर्दैन, उसको सम्पत्ति परिवार ग्वाटेमाला भएको कारणले ग्वाटेमालाले गरिदिनुपर्छ भनेर आइसिजेले पनि फैसला गरिदियो। कहिलेकाहीँ यस्ता इस्यु पनि आउँछन्। तपाईँको डबल नेसनालिटीले समस्या पनि ल्याउँछ, किनकि डिप्लोमेटिक प्रोटेक्सन कसले गरिदिने भन्ने इस्यु यहाँनिर रहन्छ। अब यहाँ अर्को इस्यु छ non resident issue, non resident नेपालीको इस्यु। अहिले चाहिँ किनकि नेपालमा चाहिँ जस्तै क्यापिटल फर्मेसन कम भयो, त्यसकारण क्यापिटल फर्मेसन गर्नको लागि नन नेपाली रेजिडेन्टले यदि यहाँ लगानी गर्छन् भने उनीहरूलाई चाहिँ धेरै चिजमा सुविधा दिने भन्ने ऊ छ। नन नेपाली रेजिडेन्ट भनेको पहिला यहाँ नेपाली नागरिक थिए, तर पछि त्यागे, विदेशतिर बसे, उतैको सिटिजनसिपले अब उनीहरूलाई चाहिँ केही फेसिलिटी दिने हो, कम्प्लिट अधिकार प्राप्त गर्दैनन् फेरि। अब सिभिल पोलिटिकल, अब यहाँनिर के छ भन्दा civil and political rights exercise गर्न त्यो देशको नागरिक हुनैपर्छ, फन्डामेन्टल राइट्स एक्सर्साइज गर्न त्यो देशको नागरिक हुनैपर्छ। तर अरू इकोनोमिक सोसल पोलिटिकल राइट्स चाहिँ जुनसुकै नागरिक जहाँसुकै भए पनि हुनसक्छ। त्यो हुनाले यहाँनिर फेसिलिटिजका कुराहरू छ, प्रोटेक्सनका कुरा छ र त्यो इस्युलाई चाहिँ एनआरएनको इस्युलाई पनि यहाँनिर पोजिटिभ हिसाबबाट नेपाली कानुनले हेरिराखेको छ अहिले। र अर्कोमा चाहिँ जाँदा एसाइलमको इस्युलाई थोरै म गर्छु। अब एसाइलम भनेको के हो भन्नु त? यो भनेको क्रिमिनलमा, हजुर हजुर, असाइलम अर्थात् चाहिँ क्रिमिनल म्याटरमा एसाइलम दिन पाइँदैन। एसाइलम र तपाईँको एक्स्ट्राडिसनमा के फरक छ? पहिला चाहिँ हामीले फरक हिसाबले हेरेका छौँ वास्तवमा। अहिले चाहिँ एसाइलम सम्बन्धी कानुन एक्स्ट्राडिसनले नै हेर्छ। तर यहाँ अब तपाईँ एसाइलम सम्बन्धी कानुन के अरे रिफ्युजी कानुनले हेर्छ, यहाँनिर फरक यहाँनिर छ। त्यो हुनाले एसाइलम र रिफ्युजीको रिलेसन छ। ऊ बेला चाहिँ छुट्टा छुट्टै हिसाबले हेरिन्थ्यो। एसाइलममा जसलाई दिएको छ त्यो क्रिमिनल म्याटरमा दिँदैन, पोलिटिकल म्याटरमा एसाइलम दिन्छ। कुनै पनि एउटा देशको व्यक्ति पोलिटिकल मुभमेन्टको कारणले उसको लाइफमा थ्रेट छ भने अर्को देशले त्यो व्यक्तिलाई के संरक्षण गरिदिन सक्छ, बसोबास गर्ने व्यवस्था गरिदिन सक्छ, त्यो भनेको एसाइलम हो। जस्तै दलाई लामालाई इन्डियाले एसाइलम दिएको छ, अर्थात् चाहिँ उ बेला नेपालकै केसमा भन्दा तत्कालीन राजा त्रिभुवनलाई इन्डियाले एसाइलम दिएको थियो। अब एसाइलम कहाँ कहाँ दिन सकिन्छ? एउटा टेरिटोरियल असाइलम हुन्छ। टेरिटोरियल भनेको आफ्नो देशको क्षेत्रभित्र एसाइलम दिने। अर्को एक्स्ट्रा टेरिटोरियल। एक्स्ट्रा टेरिटोरियल भनेको सिद्धान्त त आफ्नै क्षेत्र होइन, जस्तै डिप्लोमेटिक मिसनमा एम्बेसीमा चाहिँ प्रोटेक्सन गरिदिने अर्को व्यक्तिलाई। अब अर्कोमा जाँदा चाहिँ जस्तै झन्डावाल गाडीमा चाहिँ प्रोटेक्सन गरिदिने, झन्डावाल एयरसिपमा प्रोटेक्सन गरिदिने, अर्थात् चाहिँ झन्डावाल सिपमा प्रोटेक्सन गरिदिने। र यसले पनि के हुन्छ, एसाइलम क्रिएट हुन्छ। एउटा चाहिँ जस्तै यहीँनिर इस्यु छ, जस्तै अर्काको आफ्नो टेरिटोरीमा एसाइलम दिने, अर्काको टेरिटोरी तर आफ्नो कन्ट्रोलमा रहेको टेरिटोरी जसलाई एक्स्ट्रा टेरिटोरी भन्छ त्यसमा पनि एसाइलम दिन सकिन्छ। त्यो हुनाले असाइलम हाम्रो यहीँ जस्तै तत्कालीन राजा भनौँ न त्रिभुवनको इस्यु त्यस्तै थियो। दरबारबाट निस्किँदाखेरि तपाईँको इन्डियाको इन्डियन फ्ल्यागवाला गाडी ल्याइयो र किनकि उनी त्यसलाई बाहिर टेकेको भए पनि त्यो बेला समातिदिन्थे, तर त्यो हुनाले त्यही गाडी चढेर तपाईँको एयरपोर्ट पुर्याइयो। एयरपोर्टमा चाहिँ इन्डियन फ्ल्यागवाला तपाईँको एयरसिप आयो र त्यही एयरसिपमा नै बसेर सिधै उनीलाई तपाईँको दिल्ली पुर्याइयो। त्यो हुनाले त्यसमा के छ, टेरिटोरियल पनि देखियो, एक्स्ट्रा टेरिटोरियल पनि देखियो। त्यो हुनाले कहिलेकाहीँ यो मेरिटाइम पनि हुनसक्छ, स्पेस पनि हुनसक्छ, अर्थात् चाहिँ तपाईँका एम्बेसीहरू, अर्थात् चाहिँ तपाईँको कन्सुलर अफिसहरू इत्यादिमा पनि हुनसक्छ। किनकि त्यो ठाउँ भनेको त्यो देशको राज्य सरह हो। सपोज नेपालको अमेरिकन एम्बेसी भनेको उसको अमेरिकन राज्य सरह हो, हाम्रो नेपाली कानुन त्यहाँ लागु हुँदैन, उसैको कानुन लागु हुन्छ। त्यस कारणले एसाइलम भनेको क्रिमिनल म्याटरमा दिइँदैन, पोलिटिकल म्याटरमा दिइन्छ। त्यो हुनाले त्यो एसाइलम स्टेटस कसलाई दिन्छ भन्दा हामीले बुझेको एसाइलम चाहिँ अलि पोलिटिकल्ली इन्फ्लुएन्सियल व्यक्तिलाई दिइन्छ। जस्तै भुटानी शरणार्थीमा त्यसका लिडरहरूलाई एसाइलम स्टेटस छ, अरूलाई चाहिँ रिफ्युजी स्टेटस छ। वास्तवमा एसाइलम भनेकै रिफ्युजी नै हो, त्यसमा केही फरक छैन। कानुन सबै त्यही रिफ्युजी कन्भेन्सन, रिफ्युजी प्रोटोकल लागु हुने हो। त्यही हुनाले स्टेटलेसनेस कन्भेन्सन लागु हुन्छ त्यही ठाउँमा जाँदाखेरि। त्यही हुनाले बिस्तारो लामो समयसम्म एसाइलम रिफ्युजी अर्को देशमा बस्यो भने उसले चाहिँ फेरि तपाईँको नेसनालिटी प्राप्त गर्ने मेथडमा जान सक्छ, हाम्रोमा चाहिँ पाउँदैन। विभिन्न युरोपियन देशले त्यस्ता सुविधाहरू पनि दिएको देखिन्छन्। त्यही हुनाले टाइप्स पनि भयो, राइट्स अफ एसाइलम। अब एसाइलममा के के राइट्स छ त? उसले तपाईँको सिभिल पोलिटिकल राइट्समा पार्टिसिपेट हुन सक्दैन, तर इकोनोमिक सोसल कल्चरल राइट्समा ऊ पुरानै हिसाबबाट पार्टिसिपेट गर्न पाउँछ। उसले जागिर खान पाउँछ, कमाउन पाउँछ, क्षमता विकास गर्न पाउँछ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा एसाइलमको चाहिँ राइट्स हो। अनि फेरि एसाइलम पाउने उसको राइट्स होइन, माग्ने राइट्स हो, पाउने राइट्स होइन। त्यो दिने नदिने भनेको राज्यको आफ्नो कुरा हो, राज्यको आफ्नो तपाईँको के अरे डिसिजनको कुरा हो। राज्यले एसाइलम स्टेटस दियो, ऊ एसाइलम सिकरको अवस्थामा उसको राइट्सलाई प्रमाणित भयो, तर उसले त्यो स्टेटस दिएन भने पाउँदैन। अहिले पनि हाम्रो यहाँ केही समस्या छ, जस्तै विभिन्न कहिलेकाहीँ चाहिँ इराकतिरका व्यक्ति, कहिलेकाहीँ चाहिँ अफ्रिकातिरका व्यक्ति नेपालमा आउँछन्, पाकिस्तानका व्यक्ति नेपालमा आउँछन्। अनि यहाँ आएपछि मलाई मेरो देशमा फर्किँदा मेरो ज्यानको खतरा छ, मलाई एसाइलम स्टेटस दिनु पर्यो भनेर माग्छन्। र यहाँनिर कहिलेकाहीँ अदालतमा आउँदा अदालत गृह मन्त्रालयले दिनुपर्ने थियो, गर्दैन, अनि युएनएचसिआरले दिन्छ। यो ठाउँमा फेरि कन्फ्लिक्ट हुन्छ दुईटा बिचको, दुईटा संस्थामा चाहिँ राज्य र अर्थात् चाहिँ युएनएचसिआर बिचको कन्फ्लिक्ट यहाँनिर देखिन्छ। राज्यलाई नसोधी नेपाललाई सरकारलाई नसोधी दिइदिन्छ र कहिलेकाहीँ यो अब त्यहाँनिर त्यसको क्रस चेक पनि गर्नुपर्ने हुन्छ। त्यो हुनाले यहाँ रिफ्युजी र एसाइलमको इस्यु सिमिलर हो, कानुन सिमिलर हो। असाइलम सिकर भनेर अलिकति सबैलाई मानिन्छ, रिफ्युजी प्राप्त गर्न खोज्ने व्यक्तिलाई नि असाइलम सिकरै भनिन्छ। तर यहाँ हाम्रो प्रयोजनको लागि पोलिटिकल्ली इन्फ्लुएन्सियल व्यक्ति छ भने असाइलम भन्छ र आम मान्छेहरू छन् भने रिफ्युजी भन्छ, त्यति मात्र फरक हो। अनि अब्लिगेसन के छ भन्दा मिनिमम बाँच्नको लागि काम गर्न पाउँछ उनीहरूले, राज्यको कानुन मान्नुपर्छ। एसाइलम सिकरको स्टेटसबाट जब एसाइलम दिन्छ, स्टेटस दिन्छ, राज्यको कानुन उनीहरूले भायोलेसन गर्न पाउँदैनन्।
राज्यमा जे जे कानुन छ त्यो कानुन विरुद्ध नहुने गरी उनीहरूले आफ्नो इकोनोमिक, सोसल, कल्चरल राइट्सलाई एक्सर्साइज गर्न पाउँछन्। र अर्कोमा जाँदा चाहिँ अब यहाँ छ रिफ्युजीको एक्सट्राडिसन हुन्छ कि हुँदैन, एसाइलम सिकरको एक्सट्राडिसन हुन्छ कि हुँदैन। क्रिमिनल म्याटर छ भने एक्सट्राडिसन हुन्छ, तर पोलिटिकल म्याटरमा असाइलम दिइसकेपछि एक्स्ट्राडाइट गरिँदैन। किनकि हाम्रोमा मान्यता छ कुनै पनि व्यक्तिलाई चाहिँ भनेको कुनै पनि व्यक्तिलाई आफूले संरक्षण दिइसकेपछि उसलाई फेरि कारवाही गर्नको लागि फिर्ता गरिँदैन। तर यो पोलिटिकल म्याटरमा मात्र लागू हुन्छ, क्रिमिनल म्याटरमा लागू हुँदैन। यसको इस्यु त्यही नै छ। अब यहाँनिर अर्को छ एक्सट्राडिसन। के हो सुपुर्दगी भनेको? एक्सट्राडिसन पहिला हामीसँग 2045 को कानुन थियो, अहिले 2000 त्यो नयाँ कानुन बनेको छ एक्सट्राडिसन सम्बन्धी 2070। त्यो हुनाले यहाँनिर एक्सट्राडिसन ऐन 2070ले नै निर्धारण गर्छ। 2045 सालको एक्सट्राडिसन एक्ट भन्दा यसको स्कोप बढाएको छ। कसरी बढायो भन्दा युनिभर्सल जुरिस्डिक्सन अन्तर्गतका क्राइममा जुनसुकै व्यक्तिलाई एक्स्ट्राडाइट हुन्छ। यसले चाहिँ फाइनेन्सियल क्राइममा पनि एक्स्ट्राडाइट हुन्छ, टेररिजममा पनि एक्स्ट्राडाइट हुन्छ, ग्रेभ ह्युमन राइट्स भायोलेसनमा पनि एक्स्ट्राडाइट हुन्छ। त्यो हुनाले एक्सट्राडिसन भनेको आफ्नै नागरिकलाई तपाईँको वा विदेशी नागरिकलाई तपाईँको जुन देशको हो त्यहीँ फिर्ता गर्ने हो, अर्थात् चाहिँ अर्को देशलाई हस्तान्तरण गर्ने हो। सामान्यतया हाम्रोमा चाहिँ प्रिन्सिपल्ली आफ्नो नागरिकलाई एक्स्ट्राडाइट गरिँदैन, विदेशी नागरिकलाई जुन देशमा हो त्यो देशमा फिर्ता गरिन्छ। फिर्ता गर्नको लागि तपाईँको बाइल्याट्रल वा मल्टिल्याट्रल ट्रिटी हुनुपर्छ। ट्रिटी छैन भने फिर्ता गरिँदैन। अर्थात् बाइल्याट्रल ट्रिटी हामीसँग अहिले भएको ट्रिटी इन्डियासँग मात्रै छ। अहिले विभिन्न अरू 7 देशले ट्रिटीको लागि मागेको छन्, 17वटा देशले। ट्रिटी भयो भने एक्स्ट्राडाइट गर्नै पर्छ, ट्रिटी भएन भने एक्स्ट्राडाइट गर्नुपर्छ भन्ने बाध्यता हुँदैन। अनि यहाँनिर अर्कोमा चाहिँ एक्सट्राडिसन भनेको केही प्रिन्सिपल छ। एक्स्ट्राडाइट भनेको केमा हुन्छ? तपाईँको पोलिटिकल इस्युमा एक्स्ट्राडाइट गरिँदैन, डबल क्रिमिनालिटी हुनैपर्छ एक्स्ट्राडाइट गर्न। जस्तै नेपालबाट कुनै पनि व्यक्तिलाई इन्डियामा एक्स्ट्राडाइट गर्ने हो भने नेपालको कानुनले पनि त्यसलाई क्रिमिनलाइज गरेको हुनुपर्छ, इन्डियाको कानुनले पनि त्यसलाई क्रिमिनलाइज गरेको हुनुपर्छ। हाम्रो प्रोसेस के हो भन्नुहुन्छ भन्दा एक्स्ट्राडाइट गर्ने हो भने पहिला चाहिँ नेपालको जिल्ला अदालतमा मुद्दा हालिन्छ, उसले फैसला गरिसकेपछि एक्स्ट्राडाइट गर्ने नगर्ने निर्णय हुन्छ। विदेशी व्यक्तिले एक्सट्राडिसन माग्दाखेरि तपाईँको के हुन्छ भन्दा तपाईँको फरेन रिलेसन मार्फत चाहिँ माग गरिन्छ, त्यसपछि त्यसको मुद्दा पर्छ, मुद्दामा जिल्ला अदालतले फैसला गरिदियो भने एक्स्ट्राडाइट गरिन्छ। हाम्रोमा धेरैवटा मुद्दामा फर्मल प्रोसेस पुर्याइँदैन भनेको नेपाल इन्डियाको रिलेसनबाट हेर्दाखेरि एउटा मात्र मुद्दा चलेको छ एक्सट्राडिसन सम्बन्धित, अरू सबै मुद्दा भनेको के अरे इस्युमा चाहिँ मुद्दै नचलाइकन तपाईँको भनौँ न कोअपरेसनको फिलिङ्सबाट उता हस्तान्तरण गरिन्छ। यस्तो प्र्याक्टिस चाहिँ आइराखेको देखिन्छ। तर नर्मल्ली फर्मल प्रोसेसमा जाने हो भने अदालतले डिसिसन गर्नुपर्छ, इन्फर्मलमा विभिन्न किसिमका केही तपाईँको डकुमेन्ट बनाइन्छ अनि एक्स्ट्राडाइट गरिन्छ। त्यो हुनाले यसका इस्युजहरू यहाँनिर छ। र एक्सट्राडिसन सम्बन्धी इस्युमा चाहिँ अहिले जुन ठाउँमा बाइल्याट्रल ट्रिटी हुँदैन भने मल्टिल्याट्रल ट्रिटी मार्फत पनि एक्सट्राडिसन गर्न मिल्छ। जस्तै हामीले चाहिँ तपाईँको कन्भेन्सन एगेन्स्ट टर्चर कन्भेन्सनमा चाहिँ के छ भन्दा त्यो कन्भेन्सनमा एक्सट्राडिसन गर्नुपर्ने व्यवस्था छ। कुनै पनि यो देशका कुनै व्यक्तिले वा विदेशी व्यक्ति विदेशमा चाहिँ टर्चर दिएर नेपालमा बसेका व्यक्ति छन् भने कुनै पनि विश्वका कुनै पनि उसले माग्दाखेरि उसलाई एक्स्ट्राडाइट गर्नुपर्ने हुनसक्छ। त्यो हुनाले एक्सट्राडिसन भनेको एउटा बाइल्याट्रल ट्रिटी वा मल्टिल्याट्रल ट्रिटी दुइटै हिसाबबाट पनि एक्स्ट्राडाइट गर्न सकिन्छ। र अर्कोमा चाहिँ जाँदा एक्सट्राडिसनको प्रिन्सिपल भनेकै कुनै पनि व्यक्ति उसले आफूले गरेको अपराधबाट उन्मुक्ति पाउनु हुँदैन, मुक्ति पाउनु हुँदैन। कुनै पनि व्यक्तिले अपराध गर्छ भने त्यसको पनिसमेन्ट प्राप्त गर्नु नै पर्छ भन्ने मान्यताबाट छ। काहीँ न काहीँबाट उसले प्रोसेसमा जानै पर्छ। त्यसकारण सामान्यतया जुन देशको उसले नेसनालिटी प्राप्त गरेको छ त्यो देशले आफ्नो नागरिकलाई एक्स्ट्राडाइट गरिदेऊ भन्न सक्छ र त्यो गर्नको लागि बाइल्याट्रल वा मल्टिल्याट्रल ट्रिटीले सपोर्ट गरेको हुनु पर्यो। यदि सपोर्ट गर्दैन भने एक्सट्राडिसन गर्न सकिँदैन। अनि अर्को यहाँनिर छ म्युचुअल लिगल एसिस्टेन्स र एक्सट्राडिसनमा के फरक छ? एक्सट्राडिसन भनेको सम्बन्धित देशको लागि मात्र गरिन्छ भने म्युचुअल लिगल एसिस्टेन्स पनि अहिलेको एउटा टुल्स हो। नेपालकै नागरिक वा विदेशी नागरिक वा अन्य तेस्रो देशको नागरिक यहाँ छ, त्यसलाई इन्भेस्टिगेसनको क्रममा, विटनेसिङको लागि, जुडिसियल प्रोसेसको लागि अर्थात् चाहिँ कुनै पनि कारणले अर्को देशले माग गर्यो भने जुन प्रयोजनले माग गरेको हो त्यो प्रयोजनको निश्चित समयको लागि त्यो देशमा फिर्ता पठाउने हो। त्यसलाई म्युचुअल लिगल एसिस्टेन्स भन्ने हो। लिगल एसिस्टेन्स भनेको के हो भन्दा इन्भेस्टिगेसनको क्रममा, प्रोसिक्युसनको समयमा कुनै पनि विदेशी नागरिक त्यो घटनामा प्रत्यक्ष सम्बन्ध भएको वा अप्रत्यक्ष सम्बन्ध भएको व्यक्ति र प्रमाण बुझ्नको लागि अर्को कुनै राज्यले माग गर्छ भने जुन त्यति हदसम्म जेको लागि उसलाई माग गरेको हो त्यति हदसम्म उसलाई त्यहाँ गएर प्रमाण बुझ्न अनुमति दिन सकिन्छ। तर उसलाई त्यहाँ लगेर फेरि अर्को मुद्दा चलाउने, थुन्ने यस्तो गर्न पाइँदैन। कोही व्यक्तिलाई चाहिँ अब साक्षी बकाउन भनेर लग्यो भने साक्षी बकाउँछ, ऊ फर्किन्छ। यसको प्रोसेस पनि एक्स्ट्राडिसनको जस्तै हो। ट्रिटी हुनैपर्छ, ट्रिटी बिना तपाईँको म्युचुअल लिगल एसिस्टेन्समा सहयोग गर्न मिल्दैन। त्यो हुनाले त्यो ट्रिटी बाइल्याटरल वा मल्टिल्याटरल, कहिलेकाहीँ चाहिँ बाइल्याटरल ट्रिटी नभएको तर सबै कन्भेन्सनको पार्टी भएको आधारमा पनि हामीले एक्स्ट्राडाइट गर्न सकिन्छ। र जस्तै म्युचुअल लिगल एसिस्टेन्समा सहयोग दिन सकिन्छ। जस्तै फाइनेन्सियल क्राइममा हामी मेम्बर छौँ, जस्तै कन्भेन्सन एगेन्स्ट करप्सन, त्यसमा विश्वका धेरैवटा देश मेम्बर छन्, त्यसमा एक्स्ट्राडिसनसँग सम्बन्धित व्यवस्था छ। ड्रग्स कन्भेन्सन 1988मा तपाईँको एक्स्ट्राडिसनसँग सम्बन्धित व्यवस्था छ। एन्टी टेरिजम कन्भेन्सन 1999मा एक्स्ट्राडिसन सम्बन्धी व्यवस्था छ। त्यसमा जो जो मेम्बर कन्ट्री छन् जुनसुकै त्यसमा त्यही ठाउँमा म्युचुअल लिगल एसिस्टेन्स सम्बन्धी व्यवस्था पनि छ। एक्स्ट्राडाइट भनेको जुन देशको नागरिक हो त्यही देशमा फिर्ता गर्ने हो। म्युचुअल लिगल एसिस्टेन्स भनेको नागरिक भए पनि नभए पनि प्रमाण बुझ्नको लागि, कानुनी प्रक्रियाको लागि, अदालती प्रक्रियाको लागि सहयोग गर्न त्यो व्यक्ति पठाउने हो र ऊ पछि त्यो काम सकेपछि जस्ताको त्यस्तै फिर्ता ल्याइदिनुपर्छ। त्यो हुनाले इन्टरनेसनल क्रिमिनल इन्भेस्टिगेसनमा सहयोग पुर्याउनको लागि यस्तो क्रिमिनल एसिस्टेन्स सम्बन्धी कहिलेकाहीँ सिभिल इस्युमा पनि एसिस्टेन्स माग हुनसक्छ। जस्तै सार्क लेभलमा पनि क्रिमिनल म्याटरमा चाहिँ म्युचुअल लिगल एसिस्टेन्स दिने सार्क कन्ट्री 8वटा देशले भनेर तपाईँको के छ भन्दा पास गरेका छन्। त्यो हुनाले त्यो कन्भेन्सन पास गरेको आधारले सार्कमा जुनसुकै देशमा एउटा देशको वा अर्को देशको व्यक्ति कुनै पनि घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध छन् क्रिमिनल म्याटर्समा भने एउटा राज्यले अर्को राज्यलाई म्युचुअल लिगल एसिस्टेन्सबाट सहयोग गर्न सक्छ। प्रमाण बुझ्न, इन्भेस्टिगेसन गर्न, कोर्टमा चाहिँ स्टेटमेन्ट दिन अर्थात् चाहिँ अन्य प्रयोजनको लागि। त्यो हुनाले क्रिमिनल म्याटरमा इन्भेस्टिगेसन गर्न सहयोग पुर्याउने यसको उद्देश्य हो। तर अब यसको मतलब सिभिल म्याटर्समा हुँदैन भन्ने होइन। विश्वले क्रिमिनल म्याटरलाई स्वीकार गरेको छ, सिभिल म्याटरलाई स्वीकार गरेको छैन। सिभिल म्याटर चाहिँ तपाईँको प्राइभेट इन्टरनेसनल लद्वारा गभर्न गर्छ। क्रिमिनल म्याटर्सलाई चाहिँ तपाईँको सिधै पब्लिक इन्टरनेसनल ल अनुसार दाबी गर्छन्। त्यो हुनाले दुईटाको डिफ्रेन्स यहीँनिर यस्तो छ। हामीसँग म्युचुअल लिगल एसिस्टेन्स एक्ट 2070 रहेको छ। यसको रुल्स पनि त्यही बेला छ, 70 नै छ र त्यसमा प्रोसेसहरू भनेको छ। प्रोसेस भनेको उही हो, तपाईँको दुइटै देशले क्रिमिनल म्याटर भनेर तोकेको हुनु पर्यो। सानो सानो क्राइममा म्युचुअल लिगल एसिस्टेन्स सेवा दिइँदैन, सुविधा दिइँदैन। ठुलो क्राइममा मात्र 6 महिनाभन्दा बेसी थुन्नी सजाय हुने वा 2 लाखभन्दा बेसी सजाय हुने अपराधमा मात्र वा दुवै सजाय हुने अपराधमा मात्र एक्स्ट्राडाइट र म्युचुअल लिगल एसिस्टेन्स गर्ने, म्युचुअल लिगल एसिस्टेन्स चाहिँ त्यसरी प्रोभाइड गर्ने भनेर हाम्रो म्युचुअल लिगल एसिस्टेन्स एक्ट 2070मा व्यवस्था छ भनेको। त्यो हुनाले यो एक्स्ट्राडिसन र दुईटाको फरक फरक छ, स्कोप छ। एक्स्ट्राडिसन भनेको विदेशी व्यक्ति अर्कै एक देशमा अपराध गरेर अर्को देशमा लुक्न गयो भने उसलाई जुन देशमा अपराध गर्छ वा जुन देशमा नागरिक हो त्यो देशमा पठाइदिने। म्युचुअल लिगल एसिस्टेन्स भनेको जुनसुकै देशको नागरिक होस्, तपाईँको लिगल प्रोसिक्युसनमा, इन्भेस्टिगेसनमा सहयोग गर्न मान्छेलाई पठाइदिने र पछि उसलाई फिर्ता ल्याइदिन्छ जस्ताको त्यस्तै। एउटा इस्युमा म्युचुअल लिगल एसिस्टेन्स प्रोभाइड गरेको अर्को म्याटरमा गरिँदैन। कहिलेकाहीँ त्यो व्यक्तिलाई नपठाइकन यहीँ इन्भेस्टिगेसन गरिन्छ। जस्तै कुनै एउटा नेपालीले तपाईँको फ्रड गर्यो, त्यसमा अमेरिकन इन्ट्रेस्ट भयो भने उसले यहीँको अदालतमा प्रोसेस बुझेर त्यसबाट आएका सबै चिज बनाएर उता पठाइदिन नि सक्छ, व्यक्ति पठाइदिन नि सक्छ।
त्यस्ता व्यवस्था यहाँनिर रहेको देखिन्छ। तपाईँको अर्को स्टेट रेस्पोन्सिबिलिटी। अब स्टेट रेस्पोन्सिबिलिटी भनेको के हो भन्दा इन्टरनेसनल ट्रिटी कन्भेन्सनद्वारा राइट्स र ड्युटी, राइट्स भनेको कसले पाउने, ड्युटी भनेको अर्कोले काम गर्ने, जे जे कुरा भनेको छ राइट्स ड्युटिज वा लायबिलिटी जे जे कुरा तोकेको छ, गर भनेको कुरा नगर्नु, नगर भनेको कुरा गर्यो भने त्यसले के गर्छ भन्दाखेरि इन्टरनेसनल रेस्पोन्सिबिलिटी तपाईँको जन्माउँछ। इन्टरनेसनल रेस्पोन्सिबिलिटी भनेकै इन्टरनेसनल ट्रिटी कन्भेन्सन कस्टमले गर भनेको कुरा नगर्नु, नगर भनेको कुरा गर्नु, यसबाट नै तपाईँको के आउँछ रेस्पोन्सिबिलिटी, इन्टरनेसनल रेस्पोन्सिबिलिटी कायम गर्छ, उठाउँछ। त्यस कारणले यहाँनिर केही व्यक्तिहरू यहाँनिर आएका हुन्छन्, जस्तै विदेशी व्यक्ति पनि यहाँनिर हुन्छन्। विदेशी व्यक्तिलाई पनि ह्युमन ट्रिटमेन्ट गर्नुपर्छ। विदेशी संस्थालाई पनि देशका अरू संस्थाहरूलाई जस्तो ट्रिटमेन्ट गरिएको छ त्यस्तै ट्रिटमेन्ट गर्नुपर्छ। त्यो हुनाले यहाँनिर विभिन्न किसिमका ट्रिटमेन्टका व्यवस्था गरिएको छ। एउटा मस्ट फेभर नेसन ट्रिटमेन्ट भनेको, मस्ट फेभर नेसन भनेको नजिकको अरू जुन राम्रो ट्रिटमेन्ट गरेका अरू देश छन्, अरू देशलाई जस्तो ट्रिटमेन्ट गरिन्छ अर्को देशको नागरिकलाई पनि त्यस्तै ट्रिटमेन्ट गर्नुपर्छ। दोस्रो ट्रिटमेन्ट भनेको नेसनल ट्रिटमेन्ट। नेसनल ट्रिटमेन्ट भनेको नेपाली जनतालाई जस्तो ट्रिटमेन्ट दिइन्छ इन्डियाको जनतालाई पनि त्यत्तिकै ट्रिटमेन्ट दिनुपर्छ। नेसनल इन्डियामा चाहिँ इन्डियन सिटिजनलाई जस्तो ट्रिटमेन्ट गरिन्छ, नेपाली इन्डियामा छन् भने त्यस्तै ट्रिटमेन्ट गर्नुपर्छ, संस्थालाई पनि लागु हुन्छ। त्यो भनेको नेसनल ट्रिटमेन्ट हो। र अर्कोमा चाहिँ तपाईँको के छ भन्दा फेभरेबल ट्रिटमेन्ट, अर्थात् चाहिँ आफूले अरू देशलाई भन्दा कुनै एउटा देशलाई फेभरमा, अर्थात् त्यो देशका जनतालाई संस्थालाई फेभरेबल ट्रिटमेन्ट गर्न पनि सकिन्छ। फेभरेबल भनेको अरूलाई भन्दा बेसी सपोर्ट पनि गर्न सकिन्छ। अनि अर्को डिग्रेडिङ ट्रिटमेन्ट। डिग्रेडिङ ट्रिटमेन्ट भनेको चाहिँ तपाईँको भनेको मिनिमम ह्युमन स्ट्यान्डर्डको ट्रिटमेन्ट नगर्ने, अर्थात् चाहिँ तपाईँको देशमा चाहिँ तपाईँको डिस्क्रिमिनेसन गर्ने, अर्थात् संस्थालाई, अर्थात् चाहिँ त्यस्तो गर्यो भने इन्टरनेसनल रेस्पोन्सिबिलिटी तपाईँको इभोक हुन्छ, अर्थात् चाहिँ त्यहाँबाट इन्टरनेसनल दायित्व सिर्जना हुन्छ। विदेशी व्यक्ति यहाँनिर हुन्छन्, उनीहरूलाई मिनिमम ह्युमन लेभलभन्दा तलको हामीले ट्रिटमेन्ट गर्न पाइँदैन। व्यवहार भनेको मानवीय व्यवहार चाहिँ सबैलाई गर्नुपर्छ। मानवीय व्यवहार भनेको डिग्रेडिङ ट्रिटमेन्ट गर्नु भएन। फेभरेबल ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, नेसनल ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, अर्थात् चाहिँ मस्ट फेभर नेसन ट्रिटमेन्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले डिग्रेडिङ ट्रिटमेन्ट गर्नुभयो भने त्यसले युनिभर्सल जुरिस्डिक्सन ल्याउन सक्छ। पहिला त्यसको प्रोसेस छ, देशका चाहिँ एक्जिस्टिङ रेमेडिज लिन खोज्ने, देशमा विभिन्न अदालत छन्, क्वाजी जुडिसियल अर्गान छन्, त्यहाँबाट तपाईँले के गर्ने, जस्टिस प्राप्त गर्न कोसिस गर्ने। यदि तपाईँले त्यहाँबाट जस्टिस प्राप्त गर्न सक्नु भएन भने इन्टरनेसनल मेकानिजममा चाहिँ मुद्दा लाने हो। त्यो हुनाले ह्युमन राइट्सको छ भने तपाईँको विभिन्न ह्युमन राइट्स कमिटीहरू छन्, अर्थात् चाहिँ विभिन्न कमिटीहरू छन् विभिन्न कन्भेन्सन अन्तर्गत, त्यहाँ लाने। केही केसहरू इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जान्छन् यदि लिगल इन्टरप्रिटेसन मिसेका केसहरू छन् भने, अर्थात् चाहिँ तपाईँको क्राइमसँग सम्बन्धित छ भने इन्टरनेसनल क्रिमिनल कोर्टमा जान्छन्। त्यो हुनाले यसका इस्युजहरू छन्। आर्बिट्रेसनका इस्यु छ भने आर्बिट्रेसन तपाईँको कोर्टहरूमा जान्छन्। त्यो हुनाले तिनीहरूले गरेको डिसिसन फाइनल हुन्छ र अन्तिममा चाहिँ के गर्छ भन्दा राज्यलाई, एउटा व्यक्तिले गरेको गल्तीले राज्यलाई पेनलाइज गर्छ। फेरि राज्यलाई चाहिँ तपाईँको भनेको यसको इस्यु भनेको नेपाली फुटबलरले विदेशी फुटबलर कसलाई पिटिदिए, यसो कारणले नेपालको विभिन्न सङ्घ संस्थालाई फाइन गराइदिन्छ, यस्तो हुन्छ। त्यहाँले त्यो भनेको फेभरेबल ट्रिटमेन्ट गर्न भने पाइन्छ, डिग्रेडिङ ट्रिटमेन्ट गर्यो भने त्यसबाट त्यहाँ पनि सजाय हुन्छ, कम्पेन्सेसन भराइन्छ। उसको प्रपर्टी नाश भयो भने प्रपर्टीमा कम्पेन्सेसन भराइन्छ। व्यक्तिको लाइफमा असर पार्यो भने ह्युमन राइट्स अन्तर्गत र ह्युमेनिटेरियन सिचुएसन छन् भने ह्युमेनिटेरियन ललाई पनि त्यहाँनिर एक्टिभेट गरिन्छ। त्यो हुनाले कुन इस्यु छ, करार यो इस्यु छ कि तपाईँको ह्युमन राइट्सको इस्यु छ कि प्रपर्टीको इस्यु छ कि, त्यो हेरेर इन्टरनेसनल संस्थाहरूले फेरि न्याय दिन्छन्, त्यसलाई मान्नुपर्ने बाध्यात्मक परिस्थिति यहाँनिर हुन्छ। अघि नै भन्ने नेसनालिटी अफ एलियन यो कसले दाबी लिन्छ भन्दा जुन देशमा त्यो दर्ता भएको हो र जुन देशको नागरिक हो त्यो देशले नै त्यो व्यक्ति वा संस्थालाई प्रोटेक्सन गरिदिन्छ। र यदि उसले चाहिँ देशको तपाईँको डिग्रेडिङ ट्रिटमेन्ट गर्यो भने त्यो राज्यलाई नै कारवाही गर्छ, कम्पेन्सेसन राज्यबाट भराइदिन्छ, राज्यसँग माग गर्छ।
राज्यले आफ्नो प्रोसेस एक्टिभेट गर्छ। त्यो हुनाले पहिला त्यो देशमै न्याय माग्ने, त्यो देशबाट न्याय पाएन भने तपाईँको इन्टरनेसनल सङ्घ संस्थाहरूसँग, इन्टरनेसनल कमिटीहरूसँग, इन्टरनेसनल कोर्टहरूसँग हामीले न्याय माग्न सक्छौँ। त्यो हुनाले यो स्टेट रेस्पोन्सिबिलिटी विशेष गरी विदेशीहरूको लागि गरिन्छ। स्वदेशीको लागि पनि कहिलेकाहीँ डिग्रेडिङ ट्रिटमेन्ट हुन्छ। जस्तै अघि नै भन्दाखेरि तपाईँको विशेष गरी आर्मी पुलिसका इस्युजहरू त्यहाँनिर उठाइराखेको देखिन्छ। यहाँका इस्युमा चाहिँ तपाईँको विभिन्न विदेशी कोर्टहरूले बोल्दै राखेका छन्। त्यो स्टेट रेस्पोन्सिबिलिटी हो। राज्यले देशका राज्यका हरेक जनतालाई मिनिमम ह्युमन राइट्स अन्तर्गत मिनिमम ट्रिटमेन्ट गर्नुपर्छ। त्यो मात्र होइन, विदेशी नागरिकलाई पनि मिनिमम ह्युमन ट्रिटमेन्ट गर्नुपर्छ। डिग्रेडिङ ट्रिटमेन्ट कसैलाई गर्न पाइँदैन। त्यो गर्यो भने त्यसले इन्टरनेसनल रेस्पोन्सिबिलिटी उत्पन्न हुन्छ। अब अर्को हेर्नुहोस् त, transnational business law and contractual liability। अब इन्टरनेसनल ट्रेड लको कुरा हो, कहाँबाट आयो त भन्दा 1944मा ब्रिटन वुड्स कन्फरेन्स भयो। ब्रिटन वुड्स कन्फरेन्स 1944ले के गर्यो भन्दा इन्टरनेसनल मोनिटरी फन्ड र International Bank for Reconstruction and Development, अहिले चाहिँ वर्ल्ड ब्याङ्क ग्रुपहरू छ, त्यसमा इन्टरनेसनल डेभलपमेन्ट एसोसिएसन पनि त्यहाँनिर छ तपाईँको, त्यसपछि इन्टरनेसनल फाइनेन्स कर्पोरेसन छ, अर्थात् चाहिँ Centre for International Dispute Settlement, अर्थात् चाहिँ तपाईँको मल्टिल्याटरल ग्यारेन्टी एजेन्सी इत्यादि छ। यसलाई वर्ल्ड ब्याङ्क ग्रुप भन्छ। तपाईँको ब्रिटन वुड्स कन्फरेन्स 1944ले तपाईँको भनेको मल्टिल्याटरल ग्यारेन्टी एजेन्सी, तपाईँको वर्ल्ड ब्याङ्क ग्रुप र इन्टरनेसनल मोनिटरी फन्डको लाई जन्मायो। आइएमएफले तपाईँको विश्वको सेन्ट्रल ब्याङ्कको जसरी काम गर्छ भने वर्ल्ड ब्याङ्कले विश्वको हाम्रो कमर्सियल ब्याङ्कको जसरी काम गर्छ। कहिलेकाहीँ हामीलाई लोनमा तपाईँको सुविधाको लोनहरू, कन्सेसनल लोनहरू हुन्छन्, त्यो छुट्टै बाटो हो। अरू बाहेक चाहिँ तपाईँको विभिन्न किसिमका लोनका तपाईँको इन्ट्रेस्टका रेटहरू तोकिया हुन्छ, त्यो अनुसार लिने हो। र त्यसपछि तपाईँको त्यही कन्फरेन्समा नै तपाईँको विश्वमा चाहिँ ट्रेडलाई सजिलो बनाउनको लागि एउटा संस्था इस्टाब्लिस गर्ने योजना बनाइयो र 1947मा चाहिँ इन्टरनेसनल ट्रेड अर्गनाइजेसन अर्थात् चाहिँ भनेर बनाइयो, तर त्यो लागू भएन र त्यसलाई चाहिँ 1947मा नै ग्याट बनाइयो। अनि त्यो ग्याट 1948देखि चाहिँ कार्यान्वयनमा आयो, तर ट्रेड सेन्टर भने कार्यान्वयनमा आएन। त्यो हुनाले अमेरिकाले त्यसमा चाहिँ विथड्र गरिदियो र तपाईँको ग्याटमा चाहिँ ग्याटले कहिलेसम्म काम गर्यो भन्दा 1994सम्म काम गर्यो र 1995मा वर्ल्ड ट्रेड सेन्टर बनाइयो। पहिला इन्टरनेसनल ट्रेड अर्गनाइजेसन बनाउन कोसिस गरिएको थियो, त्यसले चाहिँ फेल खायो र रसियाले पनि त्यसमा चाहिँ तपाईँ अब्जेक्सन गर्यो र चाइना के अरे अमेरिकाले पनि मेम्बरसिप झिकिदियो। त्यसपछि त्यो फेल खायो र ग्याटले काम गर्यो र 1994सम्म ग्याटले काम गर्यो। 1995मा फर्मल्ली तपाईँको वर्ल्ड ट्रेड अर्गनाइजेसन बनाइयो। वर्ल्ड ट्रेड अर्गनाइजेसनमा विभिन्न पाटो छन्। एउटा ग्याट, ग्याट भनेको त्यही अघिल्लो ग्याटमा जे जे थियो त्यो सबै त्यहाँनिर हाल्यो। गुड्सको ट्रेडसँग सम्बन्धित विषय, तपाईँको एग्रिकल्चर अर्थात् चाहिँ तपाईँको इन्भेस्टमेन्ट, फाइटोस्यानिटरी अर्थात् चाहिँ एन्टी डम्पिङ लगायतका अर्थात् चाहिँ रुल्स अफ ओरिजिन सबै त्यसमा पर्यो। अनि दोस्रो भनेको ट्रेडिङ सर्भिस, ग्याट्स अर्को बनाइयो, त्यो भनेको ट्रेडिङ सर्भिस। अगाडिको ट्रेडिङ गुड्स बनाइयो, दोस्रोमा ट्रेडिङ सर्भिस बनाइयो। ट्रेडिङ सर्भिस पछि तपाईँको तेस्रोमा इन्टेलेक्चुअल प्रपर्टी राइट्सको इस्यु बनाइयो। चौथो इस्यु भनेको डिस्प्युट सेटलमेन्टका इस्यु र पाँचौँमा ट्रेड पोलिसी रिभ्यू र स्टेट पोलिसी रिभ्यूका इस्यु बनाइयो। त्यो हुनाले यो इस्युले विश्वका अहिलेको लिबरल ट्रेडका सबै इस्युहरूलाई कभर गर्छ। 1995मा यो इस्टाब्लिस भयो र दोहा एजेन्डा हाम्रो लागि विशेष महत्त्व लाग्छ। दोहा एजेन्डाको तपाईँको डेभलपमेन्टल इस्यु कहिले पनि फाइनलमा नपुग्ला जस्तो छ, तर एग्रिकल्चरल इस्यु चाहिँ लगभग समाधान गरे। तपाईँको यसमा सब्सिडी दिन नपाउने, कस्टम जेरो बनाउने, विश्वको ट्रेडलाई एउटै बनाउने पोलिसीहरू त्यहाँनिर राखेको देखिन्छ। त्यो हुनाले अब यसलाई चाहिँ अब यहाँ एउटा हेर्नुहोस् त, न्यू वर्ल्ड इकोनोमिक अर्डर तपाईँको वास्तवमा ब्रिटन वुड्सबाटै सुरु भयो, ग्याटबाट सुरु भयो, इन्टरनेसनल ट्रेड अर्गनाइजेसनबाट सुरु भयो र अहिले हुँदा वर्ल्ड ट्रेड अर्गनाइजेसनमा गयो। र वर्ल्ड ट्रेड अर्गनाइजेसनले चाहिँ तपाईँको इन्टरनेसनल ट्रेडमा नयाँ डाइमेन्सन थपिदिएको छ। त्यो हुनाले इन्टरनेसनल ट्रेडको डाइमेन्सनमा यसको स्कोप भनेको मर्केन्डाइजिङ गुड्समा मात्र छैन कि तपाईँको सर्भिस सेक्टरमा पनि छ, इन्टेलेक्चुअल प्रपर्टीमा पनि छ, डिस्प्युट सेटलमेन्टमा पनि छ, त्यसपछि पोलिसी रिभ्यूमा पनि छ। त्यही हुनाले यसले चाहिँ विश्वमा लिबरल उसमा सपोर्ट गर्छ। एउटा देशले अर्को देशलाई ट्रान्जिट राइट दिनुपर्छ। फ्री एन्ड फेयर ट्रेडिङका कुरा हो, लिबरल ट्रेडिङका कुराहरू हो। एउटा देशमा उत्पादन हुन्छ, अर्को देशमा लगेर बेच्न पाउने मार्केट एक्सेसको कुरा यसले गर्छ। त्यही हुनाले यसमा कोअपरेसनका कुराहरू पनि छ र वर्ल्ड ट्रेड अर्गनाइजेसनले वर्ल्ड ब्याङ्क, आइएमएफसँग पनि कोअर्डिनेसनमा काम गरिराखेको छ अहिले। त्यही हुनाले यसको लागि चाहिँ केही इस्युजहरू छन्। अब डब्लुटिओका अर्गानहरू चाहिँ मिनिस्टेरियल कन्फरेन्स सबैभन्दा माथिल्लो अर्गान हो, त्यसपछि काउन्सिल छ, त्यसपछि विभिन्न कमिटी छन्, त्यसपछि तपाईँको त्यहाँनिर चाहिँ कमिटी छ र कमिटी पछि चाहिँ त्यसमा डिस्प्युट सेटलमेन्ट बडी छ छुट्टै नै। अब डिस्प्युट सेटलमेन्ट बडीले चाहिँ छुट्टा छुट्टै तपाईँको बेन्च जस्तै बनाइदिन्छ, आर्बिट्रेसन, कन्सिलेसन एसेट्रा। सुरुमा तिनजनाले हेर्छन्, त्यो तिनजना पक्ष विपक्ष अर्थात् चाहिँ तेस्रो पक्ष बस्छ र त्यो डिसिजनमा पनि अपिल हुन्छ, अपिल हुँदा सातजनाले हेर्छन् र त्यसपछि मिनिस्टेरियल कन्फरेन्सले तपाईँको मेम्बरसिप दिने नदिने सबै कुरा डिसिजन गर्छ, पोलिसी रिभ्यू सबै इस्यु गर्छ, पोलिसीमा छलफल गराइदिन्छ, पोलिसी पास गर्छ। त्यो भनेको देशको यस हाम्रो पार्लियामेन्ट जस्तै हो। त्यही हुनाले अर्को तपाईँको के छ भन्दा तपाईँको अर्को विभिन्न तपाईँको काउन्सिल छ। जनरल काउन्सिल भनेको त्यसले चाहिँ एक्जिक्युटिभ अर्गानको रूपमा काम गर्छ। सेक्रेटेरिएट छ, सेक्रेटेरिएटले चाहिँ तपाईँको त्यसले के काम गर्छ भन्नुहुन्छ भन्दा डे टु डे फङ्सनिङको काम गर्छ। लगभग त्यहाँ 3000 भन्दा बेसी विश्वका कर्मचारीहरू कार्यरत छन् डब्लुटिओमा। त्यसले चाहिँ वास्तवमा पेपरको काम गर्ने हो। यसले सिधा अर्को राज्यलाई चाहिँ सिधै कारवाही गर्दैन, तपाईँको ट्रेडबाट बहिष्कार गराइदिन्छ। त्यसपछि बाध्य भएर ट्रेडमा आउन बाध्य हुन्छ। त्यो हुनाले डेभलपिङ कन्ट्रीलाई अलिक प्रिफरेन्सियल ट्रिटमेन्ट छ, फेभरेबल ट्रिटमेन्ट छ। मेम्बरसिप त्यसमा पोलिसीको एप्लिकेसनलाई कार्यान्वयन गर्ने समय अलिक बढाइदिएको छ। डिस्प्युट सेटलमेन्टमा पनि अलि लामो समय दिन्छ, त्यसपछि त्यसमा चाहिँ प्रायोरिटी दिन्छ। डब्लुटिओमा एउटा काउन्सिल सेन्टर छ डेभलपिङ कन्ट्रिजको लागि, किनकि यहाँ टेक्निकल एसिस्टेन्स नपुग्न सक्छ अथवा चाहिँ त्यसका एक्सपर्ट नहुन सक्छन्, त्यसलाई सहयोग गर्न पनि त्यहाँनिर के छ, एउटा काउन्सिल सेन्टर समेत रहेको छ र अरूलाई भन्दा त्यसको कार्यान्वयन गर्नको लागि अलि लामो समयको टाइम पिरियड दिएको देखिन्छ। त्यही हुनाले अब जहाँसुकै पनि के हो भन्दा पहिला लोकल रेमेडीबाट जस्टिस पाउने, नहुँदा मात्र त्यो ठाउँमा जाने हो। डिस्प्युट सेटलमेन्टमा बढी छ, जस्तै डब्लुटिओसँग सम्बन्धितै डिस्प्युट छ भने पनि त्यो देशबाट जस्टिस पाउने, त्यहाँबाट नपाएपछि मात्र त्यहाँको डिस्प्युट सेटलमेन्ट बडीमा जाने। सुरुमा चाहिँ एउटा त्यसको चाहिँ तपाईँको डिसिसन हुन्छ तिनजनाबाट र त्यहाँबाट भएन भने सातजनाको डिसिसन हुन्छ। त्यसपछि त्यो सबैमा डिस्प्युट सेटलमेन्ट बडीमा जो जो मेम्बर छन्, सबैले त्यसलाई एडप्ट गर्नुपर्छ। त्यो हुनाले यसको व्यवस्था चाहिँ डब्लुटिओमा रहेको छ। जे होस्, त्यसको मिनिस्टेरियल कन्फरेन्स भनेको सबैभन्दा ठुलो अर्गान हो डब्लुटिओको। अब यहाँ युनिट भिआई हेर्नु त, जुरिस्डिक्सन एन्ड इम्युनिटिज। पहिला चाहिँ अब जुरिस्डिक्सन भनेकै क्षेत्राधिकार। तपाईँको क्षेत्राधिकार भनेको के हो भन्नु त? विश्वमा चाहिँ कुनै पनि क्षेत्राधिकार भनेकै इन्टरनेसनल लको सब्जेक्टलाई, अर्थात् चाहिँ इन्टरनेसनल लको सब्जेक्टलाई कुन देशले कारबाही प्रक्रिया अगाडि बढाउने वा कुन देशमा कारबाही प्रक्रिया अगाडि बढाउने, त्यसलाई क्षेत्राधिकार भन्छ। अर्थात् चाहिँ पावर एक्सर्साइज कुन देशले गर्ने, त्यसलाई चाहिँ क्षेत्राधिकार। जस्तै नेसनल रूपमा पनि पुलिसको पनि क्षेत्राधिकार हुन्छ, अदालतको पनि क्षेत्राधिकार हुन्छ, अर्थात् चाहिँ विभिन्न अफिसको पनि, ट्याक्स अफिसको पनि क्षेत्राधिकार हुन्छ। हाम्रोमा अब जस्तै टेलिकम्युनिकेसन अफिसको पनि क्षेत्राधिकार हुन्छ, आफ्नो क्षेत्रको काम गर्ने हो, अरू क्षेत्रको लागि उसले व्यवस्था गर्छ। त्यस्तै हो, इन्टरनेसनल लमा पनि कुनै पनि ठाउँमा भएको क्राइमलाई कुन देशमा प्रोसिक्युसन गर्ने, कुन देशले जिम्मेवारी लिने, कुन देश विरुद्ध जाने भन्ने कुरा क्षेत्राधिकारको विषयवस्तु बन्छ। क्षेत्राधिकार भनेकै कुनै पनि ठाउँमा चाहिँ कुनै अपराधजन्य घटना घट्यो भने त्यसलाई प्रोसिक्युसन कुन देशले गर्ने, त्यसको निर्धारण गर्ने भनेको राष्ट्रिय कानुन सरहको व्यवस्था हो। इन्टरनेसनल लमा पनि पहिला कुन देशको नागरिक हो, विश्वको कुनै पनि देशको नागरिकले एक देशमा, सपोज नेपालीले नेपालमा क्राइम गरेर विश्वको जुनसुकै देशमा गए पनि नेपालले त्यसमा क्षेत्राधिकार दाबी गर्छ। त्यो भनेको पर्सनल जुरिस्डिक्सन। जसले हाम्रो पासपोर्ट लिएको छ, सिटिजनसिप लिएको छ, त्यो व्यक्ति यहाँ अपराध गरेर विश्वको जुनसुकै कुनामा गए तापनि त्यो व्यक्तिलाई प्रोसिक्युसन गर्न दाबी नेपालले लिन सक्छ। त्यो भनेको पर्सनल जुरिस्डिक्सनको क्षेत्राधिकार। दोस्रो नम्बर भनेको तपाईँको पर्सनल पछि टेरिटोरियल जुरिस्डिक्सन। टेरिटोरियल जुरिस्डिक्सन भनेको चाहिँ जुन ठाउँमा चाहिँ घटना घटेको छ त्यो देशले दाबी लिने। नेपालमा कुनै पनि अपराधको घटना घट्यो भने नेपालले क्षेत्रको आधारमा दाबी लिन्छ। जस्तै इन्डियामा छ भने इन्डियाले दाबी लिन्छ, अमेरिकामा छ भने अमेरिकाले दाबी लिन्छ। अब अर्को क्षेत्राधिकार भनेको मेरिटाइम जुरिस्डिक्सन। सामुद्रिक एरियामा पनि क्षेत्राधिकार हुन्छ। समुद्रमा पनि एउटा टेरिटोरियल सी हुन्छ, अर्को कन्टिगस जोन हुन्छ, तपाईँको एक्सक्लुसिभ इकोनोमिक जोन हुन्छ, त्यसपछि कन्टिनेन्टल सेल्फ हुन्छ, हाई सी हुन्छ। हाई सीमा भनेको के हो भन्दा त्यो भनेको कमन हेरिटेज अफ म्यानकाइन्ड, अर्थात् चाहिँ विश्वको त्यहाँ क्षेत्राधिकार लागू हुन्छ। कमन हेरिटेज त्यसले युनिभर्सल जुरिस्डिक्सन निम्त्याउँछ तपाईँको हाई सीको। तर त्योभन्दा बाहेकको अन्त चाहिँ कसैको फ्ल्याग छ भने, फ्ल्यागवाला सिप छ भने जसको फ्ल्याग, जुन देशको फ्ल्याग बोकेको छ त्यही देशको कानुन लागू हुन्छ। अब यहाँनिर जाँदा जस्तै स्पेस लमा पनि त्यही कुरा लागू हुन्छ। अर्थात् चाहिँ जुन कुनै पनि स्पेस एयरक्राफ्टले चाहिँ तपाईँको झन्डावाल छ भने विश्वका जहाँसुकै जाँदा पनि त्यसको माथि कारवाही भयो, कुनै घटना घट्यो भने त्यसको जिम्मा नेपालले लिन्छ, सपोज नेपालमा दर्ता छ भने। त्यो हुनाले स्पेसमा पनि यो फ्ल्यागवाला, मेरिटाइम लमा पनि त्यही कुरा लागू हुन्छ। टेरिटोरियल सीमा त्यही देशको कानुन जुनमा जोडिएको छ त्यसको लागू हुन्छ। कन्टिगस जोनमा त्यही जोडिएको देशको कानुन लागू हुन्छ। एक्सक्लुसिभ इकोनोमिक जोनमा पनि सेक्युरिटी कायम गर्ने र क्षेत्राधिकार त्यही देशले कायम गर्छ। कन्टिनेन्टल सेल्फ भनेको जसको त्यो डोमेन हुन्छ। कन्टिनेन्टल सेल्फ भनेको खाल्डो हो। तपाईँको 200 माइलसम्मकोलाई एक्सक्लुसिभ इकोनोमिक जोन र त्यसभन्दा पछि थपेर 150 तपाईँको माइल थपेर त्यसको त्योभन्दा मुनि तपाईँको नेचुरल रिसोर्सको एक्सप्लोइटेसन गर्ने हो। र त्यसमा पनि आयो भने जुन देशमा त्यसलाई कन्ट्रोल गर्ने अधिकार हुन्छ उसले आफ्नो तपाईँको जुरिस्डिक्सन एक्सर्साइज गर्छ र हाइसीमा जाँदाखेरि त्यसले युनिभर्सल जुरिस्डिक्सन निम्त्याउँछ। त्यही हुनाले अर्थात् फ्ल्यागवाला छ भने जसको फ्ल्याग हो त्यही फ्ल्यागवालाको कानुन र क्षेत्राधिकार लागू हुन्छ। र अब एयर लमा पनि त्यही कुरा लागू हुन्छ। हामीभन्दा माथि क्षेत्रको आधारमा हाम्रो टेरिटोरीमाथि जति घटना हुन्छन् सबै नेपालको दाबी हुन्छ। तर हामी माथि फ्ल्यागवाला सिप छ भने, जस्तै इन्डियन फ्ल्याग छ भने इन्डियनको क्षेत्राधिकार हुन्छ, चाइनिज फ्ल्यागवाला त्यहाँनिर भेसल छ भने चाइनाको कानुन लागू हुन्छ, अर्थात् चाहिँ अमेरिकन छ भने अमेरिकन लागू हुन्छ हामी माथि नै। त्यो हुनाले अर्को चाहिँ क्षेत्रको आधारमा नेपालकै कानुन लागू हुन्छ हामी माथि। इन्डियामाथि छ भने तपाईँको अनन्तसम्म घटेका घटनामा पनि इन्डियाकै क्षेत्राधिकार लागू हुन्छ। त्यो हुनाले अब एरो स्पेसको पनि भइहाल्यो। अब कसले प्रायोरिटी पाउँछ भन्दा कुनै पनि देशमा अपराध गरेर विश्वमा जहाँसुकै जान्छ भने क्षेत्राधिकार दाबी जुन देशको नागरिक हो त्यो नागरिकता प्राप्त गर्ने देशले मान्छ। घटनाको आधारमा हेर्ने हो भने जुन देशमा घटना घट्छ त्यो देशले दाबी गर्छ। तपाईँको वास्तवमा तपाईँको एयर ल र तपाईँको मेरिटाइम लमा पनि क्षेत्रकै आधारमा हो वा सिटिजनसिपकै आधारमा हो। त्यो भनेको जहाँ जसको कन्ट्रोल छ उसले कन्ट्रोल गर्ने, फ्ल्यागवाला छ भने जुन देशमा दर्ता हो उसले आफ्नो क्षेत्र एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन अपनाउने, हाइसीमा छ भने तपाईँको जो जो पीडित त्यहाँनिर रहन्छन् त्यो देशमा चलाउने, त्यसपछि एरो स्पेसमा हो भने माथि जुन देशमा घटना घटेको छ त्यो देशले चलाउने, फ्ल्यागवाला एयरसिप छ भने जुन देशमा दर्ता हो उसले क्षेत्राधिकारको प्रयोग गर्ने, नभए क्षेत्राधिकारले पनि तपाईँको कन्फ्लिक्ट ल्याउन सक्छ राज्य राज्यबीच। यसलाई पनि सजिलोसँग डिस्प्युट सेटलमेन्ट गर्न सहयोग पुर्याउँछ। अनि यहाँ अर्को चिज छ इम्युनिटिज। जसलाई तपाईँको उन्मुक्ति छ, क्षेत्राधिकार हुँदाहुँदै पनि क्रिमिनल म्याटरमा प्रोसिक्युसनमा लान सकिँदैन।
जस्तै इम्युनिटिज होल्डर को को हुन्छन् भन्नु त? इम्युनिटिज होल्डर भनेको डिप्लोमेटिक कन्भेन्सन अन्तर्गत इम्युनिटी पाएको व्यक्ति, कन्सुलर रिलेसन अन्तर्गत इम्युनिटी पाएको व्यक्ति, युएन तपाईँको कन्भेन्सन अन्तर्गत इम्युनिटिज पाएको व्यक्ति, युएनकै स्पेसलाइज एजेन्सीको इम्युनिटिज कन्भेन्सन अन्तर्गत इम्युनिटिज पाएको व्यक्ति, अथवा चाहिँ तपाईँको स्पेसल मिसन अन्तर्गत इम्युनिटिज पाएको व्यक्ति। र तिनीहरूलाई चाहिँ जुनसुकै ठाउँमा अपराध गरे तापनि तिनीहरूलाई क्रिमिनल प्रोसिक्युसन गर्न सकिँदैन। तर अहिले चाहिँ तपाईँको ग्रेभ किसिमका human rights violation, humanitarian लको भायोलेसन छ भने इम्युनिटिजले पनि काम गर्दैन। जस्तै तपाईँको विभिन्न सोमालियाका विभिन्न व्यक्तिहरू, कङ्गोका विभिन्न व्यक्तिहरू युके घुम्न आउँदा युकेमै समाइदिएको छ भनेको प्रधानमन्त्री, त्यसका head of the state president, तपाईँको फरेन मिनिस्टरलाई नै समाइदिएको छ। इम्युनिटिज होल्डर हुन् नि त। हुँदाहुँदै पनि ह्युमन राइट्सको ग्रेभ रूपमा भायोलेसन गरेका छन्, ह्युमेनिटेरियन लको ग्रेभ रूपमा भायोलेसन गरेका छन्, रिफ्युजी लको ग्रेभ रूपमा भायोलेसन गरेका छन् भने उनीहरूको इम्युनिटिज हुँदाहुँदै पनि उनीहरूलाई के गरिन्छ भन्दाखेरि प्रोसिक्युसनमा लगिन्छ। नर्मल्ली इम्युनिटिज प्राप्त व्यक्तिलाई चलाइँदैन, यसको प्रिन्सिपल यही नै हो। नर्मली चलाइँदैन, जब चलाइन्छ भने त्यहाँ चाहिँ ग्रेभ ह्युमन राइट्स भायोलेसन हुनु पर्यो, ह्युमेनिटेरियन लको भायोलेसन गर्नु पर्यो, रिफ्युजी लको भायोलेसन गर्नु पर्यो। र बाहेक अवस्थामा चाहिँ जुन व्यक्तिले अर्को देशमा अपराध गर्यो भने त्यही देशमा पठाइन्छ, त्यही देशको कानुन अनुसार चाहिँ कारवाही हुन्छ। जस्तै अब यहाँनिर केही इस्युजहरू थिए भनेका छन्, केही राजदूतहरूले जाँड खाएर राति मान्छे यहीँ मारिदिएका छन्, तर उनीहरूलाई यहाँबाट प्रोसिक्युसन भएन, नेपालमा हुँदैन, थुनिएन। उनीहरूलाई हामीले गर्न सक्ने भने पर्सन नन ग्राटा माग गर्ने र त्यसलाई 48 घन्टाभित्र देश छोडेर जाऊ भन्ने, र देश छोडेर गएर उनीहरू चाहिँ सम्बन्धित, अब त्यो पनि पावरफुल देशले भन्दो रहेछ, तपाईँको विक देशले बोल्दो रहेनछ। उनीहरूले देश उता जाँदा सम्बन्धित देशले नै आफ्नो कानुन अनुसार प्रोसिक्युसनमा लान्छ। इम्युनिटिज होल्डरको लागि चाहिँ तपाईँको समाउन मिल्दैन, अदालतले बोलाउन सक्छ तर जानुपर्छ भन्ने बाध्यता छैन। जस्तै उनीहरूले रिटर्न रूपमा चाहिँ म इम्युनिटिज होल्डर व्यक्ति हो, त्यसकारण म त्यसमा चाहिँ एटेन्ड हुन्न, ऊ एटेन्ड भयो भने आफ्नो प्रिभिलेज इम्युनिटिज आफैले छोडिदिएको मानिन्छ नर्मल्ली। त्यो हुनाले क्रिमिनल म्याटरबाट ऊ चाहिँ सुरक्षित रहन्छ। अब यहीँ तलतिर इम्युनिटिज एन्ड प्रिभिलेज, यसलाई चाहिँ सकिदियो आज। अब इम्युनिटिज भनेको उन्मुक्ति, प्रिभिलेज भनेको सुविधा। इम्युन भनेको के हो? अरूले छुन नसक्ने होइन, आफै बलियो। तपाईँको राइट ड्युटिजमा पनि तपाईँले पढ्नुभयो इम्युनिटी डिसेबिलिटी। कसैलाई इम्युनिटी छ भने उसको त्यो इम्युनिटीको पावरलाई कसैले डिसेबल गर्न सक्दैन, क्रिमिनल म्याटर्स होस् वा सिभिल म्याटर्स होस्। तपाईँले सिभिल म्याटर छ भने सम्बन्धित एम्बेसीलाई दावा गर्ने, एम्बेसीले आफ्नो वा भएन भने सम्बन्धित देशमा दाबी गर्ने। क्रिमिनल म्याटर छ भने पनि त्यही हो, अर्थात् चाहिँ दाबी गर्न सक्छ एउटा देशले, ऊ जान सक्दैन, समाउन मिल्दैन, सोधपुछ गर्न मिल्दैन, चिठी काट्न सक्छ, त्यही हो। उसले आफै छोडेर आयो ठिक छ, तर छोडेर आएन भने हामीले जबरजस्ती बोकेर ल्याउन सक्दैनौँ। तर अरू व्यक्ति छ भने हामी इन्भेस्टिगेसन गरेर खोजेर जहाँसुकै लुकेको छ भने जसरी पनि ल्याउन सक्छौँ। त्यो हुनाले इम्युनिटिजमा पनि, इम्युनिटिज प्रिभिलेजमा पनि हाम्रो तपाईँको विभिन्न किसिमका 5 किसिमका इम्युनिटिज होल्डर छन्। एउटा इम्युनिटिज होल्डर भनेको Vienna Convention on Diplomatic Relation, त्यो भनेको तपाईँको पोलिटिकल रिलेसन कायम गर्ने इम्युनिटिज होल्डर, एम्बेसडरहरू, अर्थात् चाहिँ एक्स्ट्रा अर्डिनरी मिनिस्टर्सहरू, अर्थात् चाहिँ इन्भोयहरू, अर्थात् चाहिँ त्यसपछि चार्ज डी एफेयर्सहरू, तिनीहरूले सिधा पोलिटिकल सम्बन्ध कायम गर्छन्। र त्यो चाहिँ Vienna Convention on Diplomatic Relation 1961 अन्तर्गत त्यहाँनिर छ। अर्को चाहिँ तपाईँको कन्सुलर रिलेसन, एउटै देशमा एकभन्दा बेसी कन्सुलर पोस्टहरू हुन सक्छन्। त्यो हुनाले कन्सुलर रिलेसनमा Vienna Convention on the Immunities and Privilege of the Consular Agents 1963 त्यहाँनिर रहेको छ। र अब पावरको हिसाबले डिप्लोमेटिक इम्युनिटिज प्रिभिलेज जति बलियो हुन्छ कन्सुलरको अलिक कमजोर हुन्छ। त्यसपछि अर्कोमा जाँदाखेरि तपाईँको स्पेसल मिसनको पनि इम्युनिटिज प्रिभिलेज हुन्छ, त्यो UN Convention on the Immunities and Privilege of the Special Mission 1969 त्यहाँनिर रहेको देखिन्छ। र त्यो चाहिँ विभिन्न बेला बेलामा मिसन आउँछन्, मिसन मेम्बरको पनि इम्युनिटिज प्रिभिलेज हुन्छ, ग्यारेन्टी हुन्छ। अर्को 1946मा अर्को युएनका तपाईँको मेम्बर स्टाफहरूलाई पनि इम्युनिटिज प्रिभिलेज प्राप्त हुन्छ।
र त्यो 1946को कन्भेन्सन छ युएनकै। अनि स्पेसलाइज युएनको स्पेसलाइज एजेन्सीमा काम गर्ने व्यक्तिहरूलाई पनि इम्युनिटिज प्रिभिलेज का चाहिँ प्राप्त हुन्छ। त्यो 1947मा युएनकै कन्भेन्सन छ। स्पेसलाइज एजेन्सीमा काम गर्ने व्यक्तिहरूको लागि Immunities and Privilege Convention 1947 छ र त्यो कुरा लागु हुन्छ। र अनि तपाईँको विभिन्न अरू कन्भेन्सनमा पनि इम्युनिटिज प्रिभिलेज उल्लेख गरेको छ, जस्तै ल अफ the C कन्भेन्सनमा नि इम्युनिटिज प्रिभिलेजको कुराहरू छ र अन्य विभिन्न कन्भेन्सनहरूमा पनि इम्युनिटिज प्रिभिलेजसँग सम्बन्धित काम तपाईँको व्यवस्था गरेको हुन्छ। नेपालमा ऐनमा हेर्दाखेरि इम्युनिटिज एन्ड प्रिभिलेजसँग सम्बन्धित ऐन 2027 रहेको छ, तर हाम्रो ऐन त्यति धेरै सोफिस्टिकेट छैन, बुझिँदैन। तपाईँको त्यो बुझ्नलाई हामीले जति diplomatic relation convention, consular relation convention, special mission convention, UN member convention, specialized agencies member convention नै पल्टाउनु पर्ने हुन्छ र त्यसमा उनीहरूलाई ट्याक्स पनि लाग्दैन, ट्याक्स रिफन्ड हुन्छ, इन्डाइरेक्ट ट्याक्स छ भने पनि रिफन्ड हुन्छ, तपाईँको डाइरेक्ट ट्याक्स लाग्दैन। त्यसपछि तपाईँको क्रिमिनल म्याटरबाट, एडमिनिस्ट्रेटिभ म्याटरबाट उनीहरू इम्युन हुन्छन्। त्यही हुनाले त्यस्तै इस्युमा अब जस्तै कहिलेकाहीँ यहीँनिर इस्यु आउँछ, उनीहरूको टेरिटोरियल भनेको उनीहरूको राज्य सरह हो। तपाईँको कहिलेकाहीँ चाहिँ भूकम्प इत्यादि आगलागी भयो भने पनि उनीहरूले सहयोग नभए हामी भित्र छिर्नै पाइँदैन। तपाईँको युएस एम्बेसी धेरै ठाउँमा बमबार्ड भयो, जर्मनी एम्बेसी बमबार्ड भयो, विशेष गरी बिन लादेनकै उसबाट अफगानिस्तान लगायतका देशमा त्यो ठाउँबाट अनुमति नमागिकन छिर्न पाइँदैन। अब त्यस्तो अवस्थामा तपाईँको प्रोटेक्सन गर्ने जिम्मा राज्यकै हुन्छ, नेपालकै हुन्छ। फेरि जस्तै यहाँ जति विदेशी एम्बेसी छन् उनीहरूको बाहिरी प्रोटेक्सन गरिदिने काम नेपालकै हो। त्यो हुनाले भित्र भोलि समस्या केही हो भने इमिडिएट सेक्युरिटी उपलब्ध गराउने जिम्मेवारी पनि नेपालकै रहन्छ। त्यो हुनाले डकुमेन्ट उनीहरूको पर्सनल इम्युनिटिज हुन्छ, तपाईँको लिगल इम्युनिटिज हुन्छ, एडमिनिस्ट्रेटिभ इम्युनिटिज हुन्छ, डकुमेन्टहरू हामीले खोज्न पाइँदैन, ह्याक गर्न पाइँदैन, होइन। अब त्यसपछि तपाईँको उनीहरूलाई चाहिँ तपाईँको ट्याक्सेसनबाट इम्युनिटिज हुन्छ इत्यादि भने उनीहरूको टेरिटोरीभित्र जे जे छ सबैबाट इम्युनिटिज। त्यहाँको एम्बेसडर बाहिर निस्किन्छ, कन्सुलर अफिसर तपाईँको अफिसियल हिसाबबाट बाहिर निस्किन्छ भने त्यसको प्रोटेक्सन गर्ने जिम्मेवारी हाम्रो नै हुन्छ। तर कहिलेकाहीँ इस्यु छ, तपाईँको डिप्लोमेटिक रिलेसनमा नि तपाईँको अमेरिकाको लागि नर्थ कोरियाको राजदूतलाई चाहिँ अमेरिकाले समात्यो र उसले शङ्काको आधारमा समात्यो, पछि तपाईँको सुन तस्कर गरेको भेट्यो र त्यसबाट अब तपाईँको त्यो सबै खोसेर तपाईँको नन ग्राटा अर्डर गरिदियो। यस्ता किसिमका इन्सिडेन्ट्स पनि छन्। तर डिप्लोमेटिक एजेन्टलाई हामीले यसरी अहिले चाहिँ पूर्ण रूपमा पहिला जस्तो कडा इम्युनिटी चाहिँ पालना गरेको देखिएन। तर त्यस्तो गर्दा गर्दै कसैलाई चाहिँ हामीले सुरु गरिसकेपछि प्रमाण पुगेन, रिकभर भएन भने चाहिँ इन्टरनेसनलले अलि त्यो चाहिँ नेगेटिभ इमेज बन्छ। त्यसकारण इम्युनिटी होल्डरलाई सामान्यतया छुइँदैन। कन्सुलर रिलेसनमा चाहिँ उनीहरूलाई चाहिँ देशको ल एन्ड अर्डर मान्नुपर्छ, भायोलेसन गर्न इम्युनिटी दिएको होइन। यसमा फङ्सनल थ्योरी, आफ्नो काम सजिलोसँग गरून्, अरूले जबरजस्ती नलादन् भन्नको लागि sovereign equality principle. Sovereign equality भनेको एउटा राज्य र अर्को राज्य सरह, एउटा राज्यले अर्को राज्यलाई बाध्य बनाउन सक्दैन, एउटा राज्यले आफ्नो डिसिसन आफै गर्न सक्छ। त्यो हुनाले एम्बेसी भनेको अर्कै राज्य हो, उसको डिसिसन आफैले गर्न सक्छ। यसबाट यहाँनिर छ। अनि एक्स्ट्रा टेरिटोरियालिटी, एक्स्ट्रा टेरिटोरियालिटी भनेको तपाईँको जहाँ एम्बेसी वा कन्सुलर पोस्ट इत्यादि बनाइन्छ, युएन अफिस बनाइन्छ, त्यो भनेको इम्युनिटी क्षेत्र उनीहरूकै राज्य सरह हो। त्यस कारणले त्यो देशको राज्यले त्यसमा चाहिँ इन्टरभेन गर्न सक्दैन। यो इत्यादि प्रिन्सिपलबाट चाहिँ यो तपाईँको इम्युनिटिज एन्ड प्रिभिलेज कन्सेप्टहरू लागू भइराखेको छ। अघि नै भने इन्टरनेसनल अर्गनाइजेसनको पनि इम्युनिटिज हुन्छ। तपाईँको लेबर अर्गनाइजेसन, इन्टरनेसनल लेबर अर्गनाइजेसनको पनि, आइएलओको पनि इम्युनिटिज होल्डर हुन्छ। तपाईँको स्पेसलाइज एजेन्सीको त कुरा भइहाल्यो। आइसिआरसीकोमा पनि इम्युनिटिज होल्डर हुन्छ, त्यहाँनिर व्यवस्था गरेको छ। तपाईँको त्यसपछि अर्को चाहिँ सामान्यतया इम्युनिटिज होल्डर हामीले देखेका को को हुन्? हेड अफ the state एउटा हो, हेड अफ the government अर्को हो। कहिलेकाहीँ चाहिँ head of the state, head of the government एउटै हुन्छ। अमेरिकाको इक्जाम्पल, हाम्रोमा फरक छ, इन्डियामा फरक छ। भनेपछि त्यसपछि अर्कोमा जाँदा चाहिँ तपाईँको फरेन मिनिस्टर्स, त्यसपछि तपाईँको एम्बेसडर, हामीले देखेका इम्युनिटिज प्रिभिलेज प्राप्त व्यक्ति हुन्। कहिलेकाहीँ अफिसको क्यापासिटीमा तपाईँको पत्र लिएर त्यो अथोरिटी तोकेर तपाईँको कुनै कमिटीमा, ल मेकिङमा, सिग्नेचरमा, ड्राफ्टिङमा पठाइन्छ भने उनीहरू पनि इम्युनिटी होल्डर हुन्छ, जसलाई हामीले डेलिगेट्स भन्छौँ।
अर्थात् चाहिँ डेलिगेट्स अर्थात् चाहिँ मेम्बर टिम पनि इम्युनिटिज होल्डर हुन सक्छन्। त्यही हुनाले अब यहाँनिर भन्दाखेरि डिप्लोमेटिक रिलेसनको इम्युनिटी होल्डर एब्सोल्युट टाइपको छ भने कन्सुलर रिलेसनको फङ्सनल टाइपको छ। त्यसपछि कन्सुलरमा चाहिँ स्पेसल मिसनको पनि तपाईँको फङ्सनल टाइपको छ, अनि तपाईँको युएनको पनि एब्सोल्युट टाइपको छ फेरि युएनको चाहिँ। त्यही हुनाले उनीहरूको सिस्टममा हामीलाई कुनै व्यक्तिदेखि केही पऱ्यो भने युएन अफिसमै कम्प्लेन गर्न सक्छौँ, व्यक्तिलाई हामीले केही गर्न सक्दैनौँ। भनेपछि तपाईँको बोलीमा पनि हामीले जे पनि बोल्न सक्दैनौँ, भनेको गाली गर्न पनि हुँदैन। भनेपछि इम्युनिटिज होल्डरको कुरा त्यो हो। डकुमेन्टको इम्युनिटिज त्यहाँनिर छ, तपाईँको पर्सनल इन्टेग्रिटीको इम्युनिटिज छ, त्यसपछि टेरिटोरियल अर्थात् चाहिँ त्यो वालभित्रको इम्युनिटिज त्यहाँनिर छ, भेकलभित्रको इम्युनिटी त्यहाँनिर छ, डकुमेन्टहरूको इम्युनिटी छ, एडमिनिस्ट्रेटिभ हिसाबबाट इम्युनिटिज छ, अर्थात् चाहिँ विभिन्न अन्य विषयवस्तुबाट इम्युनिटी छ। र यो कन्भेन्सन बाहेक विभिन्न कन्भेन्सनले इम्युनिटिज प्रिभिलेज सम्बन्धी छुट्टा छुट्टै व्यवस्था गरेको देखिन्छ।